जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा एकजना राजनीतिज्ञ हुनुहुन्छ। नैतिकताको कुरा गर्दाखेरि, इमान्दारिताको कुरा गर्दाखेरि कहिले पनि कोहीसँग पनि उहाँले सम्झौता गर्नु भएन। अझै पनि हाम्रो देशमा विभिन्न काण्डहरू हुँदा, घटनाहरू हुँदा मान्छेले सम्झना गर्छन्, नाम लिने गर्छन् केशरबहादुर विष्टको। उहाँ नैतिकवान नेता हो। आज हामी उहाँसँग विशेष कुराकानी गर्छौँ। केशरबहादुर विष्टजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्छु।
धन्यवाद, धेरै धन्यवाद। तपाईँको नआएको धेरै भएको थियो, खुसी लाग्यो।
अब तपाईँहरूको आन्दोलन जेठ 15बाट सुरु गर्ने तपाईँले घोषणा गर्नुभयो राजावादीहरू एउटै मञ्चमा आए।
हो। हजुर।
अबको तपाईँहरूको आन्दोलनको आकार, प्रकार, शैली दुर्गा प्रसाईकै जस्तो हो, आक्रामक रूपमा जाने हो? अब आओ आओ भनेर जाने हो?
धन्यवाद छ। सबैभन्दा पहिले त म एउटा शाब्दिक अनुरोध गरिहालौँ कि हामी राजावादी होइनौँ, हामी राज संस्थावादी हौँ। त्यो अबदेखि हाम्रो परिचय राज संस्थावादी भनिदिनु होला, मेरो अनुरोध एउटा त्यो। दोस्रो चाहिँ नि हामी शान्त भद्र अवज्ञा आन्दोलनै गर्ने हो मूलत। अब गालामा थप्पडै हानिरहेपछि चाहिँ अर्को गाला थाप्ने चाहिँ चलन छैन।
किनभने चैत्र 15 गतेको आन्दोलनमा तपाईँ पनि दुर्गा प्रसाईको पछि लाग्नुभयो, तपाईँले पनि साथ दिनुभयो। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
साथ दिएको हो, तर त्यो अब त्यस पछाडिको घटनामा पछि लाग्ने भन्ने कुरा चाहिँ अलि भिन्न हो।
किन तपाईँ त हिंसा चाहने व्यक्ति होइन।
होइन, बिल्कुल
केशरबहादुर विष्ट मैले चिनेको इमान्दार मान्छे हो, नैतिकवान मान्छे हो, तर हिंसात्मक आन्दोलनले देशमा निकास त दिँदैन।
दिँदैन।
जनधनको क्षति ठुलो भयो चैत्र
यही भन्नु म क्षमा पाऊँ, बिचैमा रोकेँ। हिंसात्मक आन्दोलनले देशलाई निकास त दिँदैन भन्नुभयो नि, हो। 17,000 मान्छे मारेर निकास पाए त,
तर देश त दिगो शान्तिमा गयो।
हिंसाले निकास
हुँदैन। अहिले शान्ति त छैन त।
छैन, छैन।
सशस्त्र द्वन्द्वमा प्रत्येक दिन मान्छेको हत्या हुन्छ। 10 वर्ष घरबाट मान्छे
मुर्दा शान्तिलाई कहाँ शान्ति भन्नु
के हुने हो? गाउँमा जान्थेनन् मान्छे, सुनसान थियो गाउँ।
होइन, झन् पो सुनसान भयो त। लौ त उदाहरण गरौँ त, देशको त्यो 40% जमिन चाहिँ नि बाँझो छ अहिले। त्यो मान्छे भए जमिन बाँझो हुन्छ र त्यो काम गर्ने मान्छे छैन, गाउँ सुनसान भयो।
अहिले हाम्रो देशमा नैतिकता हराएको छ, नैतिकता इमान्दारिता राजनीतिमा देखिँदैन। तर तपाईँ फेरि पनि आन्दोलनको कुरा गरिराख्नु भएको छ। अहिलेको आन्दोलनले देशमा निकास दिन्छ भन्ने मलाई आधार दिनुहोस्। यो आन्दोलन किन र के का लागि? विगतमा धेरै आन्दोलन भयो हाम्रो देशमा, तपाईँले देख्नु भएको छ, हेर्नु भएको छ, 7 सालदेखि अहिलेसम्मका इतिहासहरू। तपाईँको बुवा डोलबहादुर विष्ट त समाजशास्त्री हो, मानवशास्त्री हो, उहाँले देशको परिकल्पना पनि गर्नुभएको छ, थियो नि त होइन?
हो।
तर आज तपाईँ जस्तो व्यक्ति फेरि पनि आन्दोलनमा घुमिँदाखेरि के का लागि आन्दोलन क्या?
होइन, यो हुन त अब आन्दोलनको परिभाषा र आन्दोलनको जानकारी र आन्दोलन बुझ्ने चिजै उल्टा पऱ्यो क्या हाम्रो देशमा। समस्या यस्तो भयो, जस्तो आन्दोलन भनेको भद्रगोल, भाँडो भैलो, ज्यान मार्ने, कुट्ने, पिट्ने, ढुङ्गा हान्ने, जथाभावी गर्ने त्यस्तो त्यो त आन्दोलन, त्यो त भाँडभैलो नीति हो नि, कहाँ आन्दोलन हो? यहाँ राजनीतिको बुझाइ नै देशमा ज्यादै निम्न स्तरको भयो क्या ऋषिजी। त्यो भने के भने काहीँ कतै बदमासी भयो, गाउँमा पनि जानुभयो भने एउटा कुनै गाउँकोमा कुलो भत्कायो कसैले भने के भयो भन्दा राजनीति लाग्यो भन्छ। कसैको छोरी बुहारी पहिलो गयो भने राजनीति लाग्यो भन्छ। कसैले अर्को श्रीमती ल्यायो राजनीति लाग्यो भन्छ। जाँड खाएर मान्छे कुट्यो राजनीति लाग्यो भन्छ। यो त सबै भाँडभैलो नीति हो, अराजक हो, बेइमानी हो, भद्रगोल हो, भ्रष्ट नीति हो। त्यो नीति नै अर्को हो, त्यो कहाँ राजनीति हो? त्यस्तै आन्दोलनको शब्दलाई दुरुपयोग हुँदा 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 ढुङ्गा हानेपछि आन्दोलन हुने, तोडेपछि आन्दोलन हुने, फुटाएपछि
अहिले त काटमार, द्वन्द्व, विवाद, लुटपाट।
त्यही भने
अब चैत्र 15 गते राजावादीकै आन्दोलन, तपाईँले राजावादी नभन्नु भनेर भन्नुभएको छ होइन?
हजुर।
अब राजावादी र राज संस्थावादीमा के फरक छ?
त्यो त सरकारले म त्यो बताउँछु।
ठ्याक्कै फरक
राज संस्था भनेको कुनै व्यवस्था अथवा कुनै पार्टीसँग आबद्ध चिज होइन। राज संस्था भनेको देश, सम्पूर्ण देशसँग मात्रै आबद्ध चिज हो। राजा भनेको मान्छे हो। मान्छेलाई केही चिज मनपर्छ, केही चिज मन पर्दैन। मान्छेको उमेर हुन्छ, मान्छेको आयु हुन्छ, मान्छे ठिक बेठिक हुन्छ, अनेक थोक हुन्छ। संस्था कहिले पनि बेठिक हुँदैन, किनभने त्यो नीति र शास्त्रमा चल्छ। देशलाई नीति र शास्त्रमा चल्ने एउटा अभिभावकको मियो चाहियो हुनाले हामीले राज संस्था चाहियो भनिराखेका छौँ, व्यक्ति खोज्या होइन।
होइन। तपाईँ त राज संस्थाको गलत गरिरहने व्यक्ति हो नि त। 46 सालको जनआन्दोलनपछि नेपालमा प्रजातन्त्र आयो, 62-63 सालको दोस्रो जनआन्दोलनपछि नेपालमा लोकतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी छौँ, राज संस्था देशमा छैन।
बिल्कुल हजुर,
फेरि पनि तपाईँहरू राज संस्था फर्काउने आन्दोलन हुनुहुन्छ। हिंसात्मक आन्दोलन गर्दाखेरि देशलाई फाइदा हुँदैन भनेर तपाईँ भनिरहनु भएको छ।
बिल्कुल
चैत्र 15 गतिको आन्दोलनमा तपाईँको असहमति छ, जुन शैलीले आन्दोलन भयो त्यो गलत भयो भनेर तपाईँले भनिरहनु भएको छ।
बिल्कुल बिल्कुल
अब गणतन्त्र दिवसको दिन तपाईँहरूको आन्दोलन सुरु हुँदैछ। नेपाली जनताले बलिदानीपूर्वक सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र। संविधान सभाबाट संविधान जारी भएर गणतन्त्रलाई संस्थागत गरेको, संविधान जारी भएको पनि आज 10 वर्ष भयो।
हो,
यो व्यवस्था विरुद्ध तपाईँहरू उत्रिनु पर्ने कारण के त? आधार त दिनु पर्यो।
बिल्कुल पर्यो, बिल्कुल पर्यो। म दुईटा कुरा भनिहालौँ। पहिलो कुरा, चैत्रको 15 गतेको आन्दोलन, शान्तिपूर्ण आन्दोलनलाई अराजक र हिंसात्मक सरकारले बनायो। त्यसकारण यसको दोषी आन्दोलनकारी अथवा त्यति बेलाका विरोधकारी, हामी विरोधकारी भन्यो भने शब्द अलि माइल्ड अलि हुन्छ कि आन्दोलन भन्ने शब्दलाई चाहिँ नि प्रयोग गर्दाखेरि विरोधकारीहरू सभ्य र शान्त मञ्चमा राष्ट्रिय गान बजाइरहेको बेला सरकारले छिमेकी घरबाट हान्छ गोली, छिमेकी घरबाट यो चाहिँ नि टेयर ग्यास हान्छ भन्ने कुरा कहीँ कल्पना गर्न सकिन्छ र? त्यस्तो त्यो चिजको सुरुवात के जनताले गरे हो र? त्यो त अकल्पनीय कुरा हो नि। त्यसकारण जनतालाई दोष लाउन यसमा मिल्दैन। जहाँसम्म यो परिवर्तनको सवाल छ, एउटा कुरा नेपाली जनताले, मेरो हार्दिक अनुरोध छ तपाईँको जस्तो यो जनप्रिय लोकप्रिय सञ्चार माध्यमबाट कि यो देशमा जो संविधान बन्यो, म यो कुरा तपाईँकै मार्फतबाट नेपाली काङ्ग्रेसलाई प्रश्न गर्न चाहन्छु। 2007 सालमा राजा त्रिभुवनले हिन्दुस्तानबाट फर्केर नेपाल आइसकेपछि अब उपरान्त मुलुक जनताले बनाएको संविधानबाट शासित हुनेछ भनेर घोषणा गरेको राजा त्रिभुवनले 2015 सालमा नेपाली काङ्ग्रेसको 2/3 बहुमत आयो। 2/3 बहुमत भनेको त्यति बेलाको भनाइअनुसार आज पनि भन्छन् राजनीतिक शास्त्रमा, 2/3 बहुमत राजनीतिमा यस्तो चिज हो जसले एउटा मात्रै काम गर्न सक्दैन। त्यो चाहिँ के भने स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सक्दैन, लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सक्दैन। त्योदेखि बाहेक यसले गर्न नसक्ने काम के पनि छैन। त्यस्तो ताकतवान 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेसले दिल्लीमा सम्झौता गरेर आएर नेपालमा संविधान सभा किन गरेन? किन गरेन? कि बीपी बौलाको कि बिबिरला बौलाको कुकुरले टोकेको? किन गरेन? कसैले छेक्ने ताकत थियो, कहीँ रोक्ने आधार थियो, तैपनि संविधान सभा किन गरे?
त्यतिखेर राजा महेन्द्रले गर्न नदिएको हो नि त, संविधान सभाको दिएको छ नि।
म क्षमा पाऊँ, म आउँदैछु, अन्तिम मलाई सिद्धाउनु दिनुहोस्। किन गरेन भने हो, यहाँनिर देश बुझ्नु पर्यो। हाम्रा दुईटा छिमेकीको तौर तरिका र चालचलन, अन्तर्राष्ट्रिय राजनीति, हाम्रो शिक्षाको र चेतनाको स्तर, हाम्रो आर्थिक स्तर, हाम्रो सेना र सुरक्षाको स्तरलाई ध्यानमा राख्दाखेरि देख्नु भएन, आफ्नै जनताले यो देश मलाई चाहिन्न भनेर सिक्किम विलय भएको, त्यहाँ कुनै लडाइँ भएको, झगडा भएको वा कसैले जितेको हारेको हो र? स्वयं जनताको प्रतिनिधि हुँ भन्नेले यो देश हामीलाई चाहिन्न भनेर सही गरे। तपाईँ नेपाली यो चाहनुहुन्छ कि देश अबदेखि हामीलाई चाहिँदैन भन्न? यो पृथ्वी पल्टोस्, राष्ट्रवादी नेपालीले त्यो कहिले कदाचित स्वीकार गर्दैन हो। त्यसो भएपछि यो संविधान सभा भन्ने नै खराब र खतरा चिज हो भन्ने कुरा वरपरले मात्रै होइन। अब म यहाँ आधुनिक दिनमा आउँ।
आजको दिनको कुरा गरेको वर्तमान अवस्थामा, किनभने संविधान सभाबाट संविधान त आयो नि त, सबैले स्वीकारे नि त्यो संविधान।
आजको दिनमा आजको होइन होइन, त्यो स्वीकार्य छैन। कसरी स्वीकार्नु?
कमल थापाले स्वीकार्नुभयो, राप्रपा नेपाल राप्रपा त्यतिखेर संसदमा थियो, त्यो संविधानलाई मानेर उहाँहरू उप प्रधानमन्त्री र गृहमन्त्री राष्ट्रमन्त्री बन्नुभयो।
कहाँ अब उहाँले स्वीकार्ने, उहाँको खुसीको त्यो त्यो हो त्यस्ता धेरै घटना परिघटना भए, तर यो राष्ट्रले
राजीव लिङ्गदेनले संविधानलाई मानेर प्रचण्डको नेतृत्व सरकारमा गएकै हो, उप प्रधानमन्त्री ऊर्जा मन्त्री बनेकै हो।
ठिकै हो त, त्यो मात्रै होइन, धेरै अरूले पनि धेरैले स्वीकार गरे, तर मैले यो कुरा जीवनभर स्वीकार गरिनँ, गर्दिनँ, किनभने यो नेपालीले नेपालको लागि बनाएको संविधानै होइन।
इतिहास साक्षी छ नि त।
अब फेरि अपभ्रंश होइन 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 हो त, म यति भन्दैछु त।
यो संविधान नेपालीले नेपालीको लागि बनाएको होइन, कसको लागि बनाएको यो संविधान?
अहिले तपाईँ गुगलमा जानुहोस्, गुगलमा एस घाई भन्ने मान्छे टाइप गर्नुहोस्। अहिले यो संसारभरि हातैमा छ नि सबै कुरा, यो उसमा टाइप गर्नुहोस्। त्यो एस घाई भन्ने मान्छेको परिचयको टाउकोमा के लेखेको छ भने नेपालमा, अब हेर्नुहोस् है, नेपालमा सदियौँदेखि जात जातिको समस्या भइराखेको परिस्थितिलाई र नेपालमा धार्मिक सदियौँदेखि भइराखेको धार्मिक द्वन्द्वलाई समाधान गर्नलाई मैले संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि भएर नेपाल गएर त्यो देशको संविधान बनाई भनेको छ। अब पक्र्नुहोस् है, म तपाईँको अब यहाँ चाहिँ नि 601 जना मान्छेको लाइन लगाइदियो, यहाँ चाहिँ जुलुसै बाटोभरि जुलुस हिँडायो, जनताले लाखौँ लाखले कराए। अब यो भेडा बाख्राको जमातको कुरा राजनीतिमा छुट्टै बहस गरौँला, छुट्टै बहस गरौँला।
होइन, हामीले बहस पनि गर्नुपर्छ केशरबहादुर विष्टजी, किनभने तपाईँ भनेको नेपाली राजनीतिमा एउटा इक्जाम्पल पर्सन हो है, मैले चिनेको केशरबहादुर विष्ट।
अब हेर्नुहोस्, अब होइन, मैले कटु सत्य बताउँदै, म कटु सत्य बताउँदैछु नि त।
तर आज तपाईँले सत्य कुरा जनतालाई बताउनुपर्छ।
बिल्कुल यो
अहिले तपाईँहरू व्यवस्था परिवर्तनको आन्दोलन हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा हुनुहुन्छ क्या।
बिल्कुल। अब होइन, म तपाईँलाई नै एउटा प्रश्न म माने, म तपाईँलाई एउटा अनुरोध गरेर प्रश्न गर्दैछु कि नेपालमा सदियौँदेखि धार्मिक द्वन्द्व थियो, मारामार काटाकाट, जहाँ हिन्दू मुस्लिम अथवा के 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 भनेर विश्वभरि हामी जो सुन्थ्यौँ कि नेपालमा सधैँ त्यो जुगौँ जुगदेखि रक्तपात भइरहेको देश हो यो। एक म तपाईँलाई सोध्दैछु, देशवासी, आम देशवासीले बुझोस् यो कुरा, यो हो त्यो। हेर्नुहोस्, देशको राजा त एउटा यस्तो राजा थियो जहाँ त्यो मदरसामा समेत स्वीकृति दिने राजा भएको देश पो त यो।
तर हाम्रो देशमा राजाले प्रजातन्त्रमाथि त घाँटी निमठेकै हो नि, व्यवस्थामाथि त प्रहार गरेकै हो
अब त्यसमा म आउला, म मेरो कुरा सिद्धाउन पाउन। त्यसो भएको हुनाले यो फसाद, यो स्वाङ, जो स्वाङ पार्या हो नि, त्यो स्वाङ पार्याको एउटा बलियो उदाहरण संसारमा 24वटा देशमा संविधान सभाबाट देश संविधान बनेको छ। हेर्नुहोस्, विश्वमा 200 चान्चुन देश छ यो विश्वमा आजको दिन 24वटा देशमा संविधान सभाले संविधान बनाएको छ। त्यसमध्ये एउटा हिन्दुस्तान पनि हो। हिन्दुस्तानले 7 वर्षसम्म संविधान बनाउन सकेन। अन्तमा नेहरूले वाक्क लागेर त्यो अम्बेडकर भन्ने मान्छेलाई बोलाएर ल्याएर यो भेडाहरूलाई लाइन लगाइदिन्छु, तिमी संविधान बनाइदेऊ भनेर अम्बेडकरले संविधान बनाइदिएर उसको शब्दै त्यही हो, भेडालाई लाइन लगाइदिन्छु। अब यहाँ हाम्रो तिनवटा दलले रात दिन कुटाकुट झगडा बाजाबाज गरेर बाँकी जतिले लाइन लगाएर सही गराए त हो। कुनै दलका सैनिक माननीयले, कुनै दलका माननीयले विवेकले ब्रह्मले यो चाहिँ कुरा त म मान्दिनँ भन्ने ताकत राख्यो। अब प्रजातन्त्रको गफ गर्नुहुन्छ तपाईँ। एक दोस्रो, संसारको प्रजातन्त्रको हजारौँ वर्षको इतिहासमा, हजारौँ वर्षको इतिहासमा प्रतिपक्ष र सत्तापक्ष एकै ठाउँ बसेर दशौँ वर्ष लुटेर खाएको छ, खाएको छ, खाएको छ। 18 वर्षसम्म चुनाव नगरेर लुटेर खाएको छ, खाएको छ। हामी आँखाले देखाएको छैन। फेरि जनताले ल्यायो, जनताले ल्यायो भन्यो, बिचरा जनतालाई त
होइन? जनता त सडकमा आएको हो नि त, किनभने तपाईँ त सत्य बोल्ने नेता हो, मैले चिनेको केशरबहादुर विष्ट।
अब त सत्यमा म एउटा कुरा थपिदिन्छु फेरि,
इमान्दारिता राजनीतिमा चाहिन्छ, नैतिकता राजनीतिमा चाहिन्छ।
क्षमा पाउँ, क्षमा पाउँ, क्षमा पाउँ म होइन, मैले रोकेँ, अनुरोध गर्छु।
मेरो प्रश्न छ, सुन्नुहोस् है, मैले तपाईँलाई रोकेँ,
थानकोटबाट 2 ट्रक पैसा, 2 ट्रक पैसा त्यति बेला, अहिले मैले मात्रै होइन, तत्कालीन गृहमन्त्री कमल थापाले, जुन तपाईँ नाम लिइरहनुहुन्छ बेला बेलामा, कमल थापाले भनेको छ 2 ट्रक पैसा आयो। त्यो पैसाले भोलिपल्ट रत्न पार्कको बार तोडिन थाल्यो, टेलिफोनको बुथ फोडिन थाल्यो, सडकको बत्ती फोडिन थाल्यो। त्यो ढुङ्गा हिर्काउने खातेको खल्तीमा 500 र 1000को नोट निस्क्यो। कहाँ हुनुहुन्छ यार तपाईँ? पुलिसमा अन the file रेकर्डमा छ। हामी पनि त्यो बेला शासनमा भएको मान्छे हो। अहिले भोलि फेरि शासनमा आउँदा त्यो रेकर्ड सबै ओपन गरिदिन्छु, के हुन्छ त्यसपछि? हेर्नुहोस्, झुक्क्याएर जथाभावी गरेर 2 ट्रक पैसा भने
त्यसो भए तपाईँले गरेको आन्दोलनले, अब आन्दोलन तपाईँले गइसक्नुभयो, कार्यक्रम पनि घोषणा गरिसक्नुभयो, आन्दोलन तपाईँले भन्नुभएको छ हामी शान्तिपूर्ण गर्छौँ, निरन्तर गर्छौँ भन्नुभएको छ।
हो।
यो आन्दोलन कहिले निष्कर्षमा पुग्छ केशरबहादुर विष्टजी?
अब विवेक भएको शासन पद्धतिलाई, शासन पद्धतिमा विवेकशील मान्छे बस्छन् भन्ने कुरालाई मुख्य भूमिकामा राखेर डाँका बस्या बेला, चोर बस्या बेला, बदमास बस्या बेलामा हुने परिणाम पनि आफ्नै खालको हुन्छ, असल मान्छे बस्या बेलामा हुने परिणाम पनि आफ्नै खालको हुन्छ। त्यस्तो भयो भने यो आन्दोलन धेरै दिन जाँदैन, किनभने चाँडै अन्डरस्ट्यान्डिङ हुन्छ। अब यसमा तपाईँले जो भनिरहनु भएको छ नि, अवस्था परिवर्तन कि व्यवस्था परिवर्तन भनेर, साँच्चै भन्नुहुन्छ भने यो दुइटै हो पनि, दुइटै होइन पनि। साँचो अर्थमा अवस्था परिवर्तनै हो। व्यवस्था परिवर्तन भने के त भने पार्टीको मान्छे एउटा लफङ्गा, अहिलेसम्मको इतिहासमा है, भविष्यमा महान सोची नसक्नुको अकल्पनीय मान्छे आएछ भने भगवान् जान्नुहोस्, आजसम्मको हिसाबले भन्ने हो भने पार्टीको एउटा मान्छेलाई बकस दिएको भरको राष्ट्रपतीय प्रणाली भन्दा देश निर्माण गर्ने संस्थाको राजा बेस भने मात्र हो, मात्र हो।
कसरी भन्नुहोस् त, त्यसको इक्जाम्पल दिनुहोस् न, कसरी राजा बेस्ट?
त म त्यही भन्छु, जो स्वयं
अहिले त देशमा राष्ट्रपति छ, रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षक उहाँ हो।
बुझेँ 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 बुझेँ, त्यही दिन पारेर त हामी यो आन्दोलनको सुरुवात गर्दैछौँ।
गणतन्त्र दिवस मनाउँदैछ सरकारले जेठ 15 गते।
त्यो 15 गते भन्नुको पछाडि पनि एउटा बुझ्न पर्ने त्यसको पृष्ठभूमिमा यो पनि छ कि गणतन्त्र देश बिगार्ने तन्त्र सुरु भएको दिनमै देश सपार्ने परिवर्तनको काम सुरु गर्दैछौँ हामी। जेठ 15 भनेको कारण त्यसो भएर पनि हो। यो पनि एउटा म सार्वजनिक गरिहालौँ, नत्र 7 दिन अघि भएर के हुन्थ्यो, 7 दिन पछि भएर के हुन्थ्यो।
किन तपाईँहरू जेठ 15 पुग्नुभयो क्या आन्दोलन गर्नलाई?
हो हो, त्यो मैले तपाईँले प्रश्नै नगरिकन बताइदिएँ कुरा यसो हो भनेर। त्यो कालो दिनलाई अब उज्यालो दिन पार्न खोज्या, बिल्कुल कालो दिन।
गणतन्त्र कालो दिन हो र?
मैले अघि भने नि यो संविधान कालो है तेरिके, म यही त भन्दैछु आजको दिन होइन भने मैले अघि भर्खर
यो जनताको नासो होइन गणतन्त्र, जनता ल्याएको होइन र गणतन्त्र। लाखौँ जनता सडकमा आएको तपाईँले देख्नु भएन 62 63 सालको जनआन्दोलन?
त मैले 2 ट्रक पैसाको कुरा गरिनँ, आइसी नोटको कुरा गरिनँ, सडक भत्काई भत्काई गराएको होइन भनेर तपाईँले प्रश्न गर्नुभयो भने मैले यसरी पैसा ल्याएर खातेको खल्तीमा आएको होइन भने
तर 62 63 सालको जनआन्दोलन काठमाडौँ भरिएको थियो त ती सबै मान्छेहरूलाई पैसाले किनेको होला र?
अब त्यति बेला त्यस्तै देखियो। राष्ट्रको सिस्टमले 2 ट्रक पैसा आएको साबित गरेपछि त्यो पनि आइसी नोट, नेपालमा त नेपाली नोट चल्छ नि भाइ, राष्ट्र ब्याङ्कमा गएर साटिया भए पनि हुन्थ्यो नि यदि त्यही नै कुरा थियो भने है। हो, यहीँनिर छ राष्ट्रियताको मामलाको कुरा। यो त राष्ट्र ब्याङ्कै नभएको देश हो नि, राजा
होइन? अहिले त केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेता प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्ड जस्तो क्रान्तिकारी नेता हुनुहुन्छ, शेरबहादुर देउवा जस्तो लगातार 7 पटक चुनाव जितेर ह्याट्रिक पनि महा ह्याट्रिक के, र
हुनुहुन्छ विश्वको 8औं आश्चर्य, 7औं होइन 8औं आश्चर्य।
फेरि अब छैटौँ पटक उहाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ। हेर्नुहोस् है, उहाँहरू जस्तो नेता हुँदाहुँदै तपाईँहरू किन आन्दोलन गइरहनु भएको छ क्या?
ज्योतिषले भनेको छ अरे, यही त ज्योतिषले पनि भनेको छ अरे, बरु चाँडो त्यो भइदिएर त्यो सातौँ पनि भइदिएर सिद्धिहाल्यो हुन्थ्यो भन्ने पनि लाग्छ कहिलेकाहीँ मलाई त। यो जोक, राष्ट्रिय जोक र आम करोडौँ जनताले दुःख पाउनुपर्ने, देशको पसिना मासिनुपर्ने, देशको इज्जत बर्बाद हुनुपर्ने, युवा जति देश छोडेर भाग्नुपर्ने, बुढाबुढी जतिले औषधि खान नपाउने, हुँदा हुँदा आफूले कमाएको 2 पैसा चाहिँ रात दिन देखिरहेछौँ नि। यो चाहिँ नि यो तपाईँको चाहिँ नि यो ब्याङ्क र सहकारीको चाहिँ नि लुटिएर चाहिँ औषधि खान नपाएर मान्छे मरिरहनु पर्ने, त्यो पनि सरकारले दिने त कुरा छाडिदिनुहोस्, आफूले जोगाएर राखेको आफ्नो उपचारको, आफ्नो छोराछोरीको पढाइको वा चाहिँ नि बिहाबारीको वा केही हुन्छ नि सोचेर सम्झेर राखेको चिजै लुटेर खाइदिने। आज कारवाही गर्न ढिला किन भइरहेछ? कारवाही गर्न 34 वर्ष भयो नि व्यवस्था परिवर्तन भएको।
18 वर्ष भयो नि राजाले शासन छोडेको अथवा राजगद्दी छोडेको, एक दिन दुई दिनको कुरा होइन नि, हिजो आजको कुरा होइन नि, कति दिन भएपछि हुने।
तर तपाईँले हेर्नु भएको छ नि त, देशमा त 46 साल अघि पनि तपाईँ मन्त्री बनेको व्यक्ति, प्रजातन्त्र पनि तपाईँ मन्त्री बनेको व्यक्ति, कृषि मन्त्री बन्नुभयो र तपाईँ दलीय राजनीति पनि लाग्नुभयो, काङ्ग्रेसलाई तपाईँले साथ दिनुभयो केही समय, काङ्ग्रेसमा तपाईँले सहकार्य पनि गर्नुभयो।
बिल्कुल
सूर्यबहादुर थापासँग एकदम निकट भएर राजनीति गर्ने व्यक्ति हो केशरबहादुर विष्ट, मैले चिनेको, तपाईँको राम्रो सम्बन्ध थियो सूर्यबहादुर थापासँग।
बिल्कुल बिल्कुल
तपाईँ देशमा परिवर्तनलाई आत्मसात गरेकै नेता हो, प्रजातन्त्रलाई मानेकै हो। 46 सालको जनआन्दोलनपछि मैले चिनेको व्यक्ति हो नि तपाईँ।
बिल्कुल बिल्कुल बिल्कुल।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशमा विकासै भएको छैन त, गाउँघरमा विकास त भएको छ। म त अहिले प्रश्न जनताको कार्यक्रम लिएर गएको छु, जनताहरूले प्रश्न त गरिराखेका छन्, तर स्वास्थ्य शिक्षामा प्रगति भएको छ, पूर्वाधारमा प्रगति भएको छ, सडकहरू बनेको छ, वडा वडामा सडक पुगेको छ, कृषिमा पनि केही उपलब्धिहरू भएको छ, उब्जनमा पनि।
अब हेर्नुहोस्, अब मलाई चाहिँ के लाग्छ भने बाहिर सतहमा बेला मौकामा देखिने यस्ता त्यो सामान्य काम, त्यसलाई सामान्य कामको पनि पराकाष्ठा के भने तपाईँ कहाँ कहाँ जानुभयो तपाईँ जान्नुहोस्। राष्ट्र स्वयंले घोषणा गरेको चाहिँ के र अन्तर्राष्ट्रिय जगतको मान्यता र ले घोषणा गरेको के, मलाई त्योसँग मतलब छ। आजको विश्वको घोषणामा संसार 200 चान्चुन देश भएको यो पृथ्वी लोकमण्डलमा संसारको सबैभन्दा भ्रष्ट देश 10वटा, एउटा नेपाल। यो चाहिँ हो कि होइन?
त्यो त हो, त्यो त म स्वीकारेको छु।
हो त, अब त्यही त म भन्दैछु, यो हो कि होइन भने ए तब हो त सधैँ भनिरहनु भएको छ।
भ्रष्टाचारीहरूको देश नेपाल भनेर त मैले बारम्बार भनेको छु केशरबहादुर विष्टजी।
तपाईँलाई मैले सम्झाएको मात्रै। एक आजको दिनको विश्वको मूल्याङ्कनमा, एक आजको दिनको विश्वको मूल्याङ्कनमा विश्वमा सबभन्दा गरिब देश 10वटा, त्यसमध्ये एउटा नेपाल हो। अब तपाईँ धुमधाम विकास भयो भन्दै हुनुहुन्छ, तपाईँको घर छेउमा एउटा लफङ्गाले तपाईँको चाहिँ नि भयभरको बजेट सोरसार पारेर अर्कोलाई चाहिँ तिन पाथी हिलोमा डुबाएर आफ्नो उसमा नक्कली पिच छरेर त्यो चाहिँ नि ठेकेदारलाई चाहिँ नि घुस खुवाएर अथवा कहाँ कहाँ हो कमिसन खुवाएर लुटेको पैसालाई तपाईँ विकास भन्नुहुन्छ? हेर्नुहोस्, यही काठमाडौँभित्र ऊ त्यो मलाई थाहा छैन कसले गर्यो त्यो चाहिँ पुलिस क्लबभन्दा उतातिरको त्यो सडक र त्यो पुतली सडक आउने सडक 20 वर्ष कि 30 वर्षसम्म त्यो सडक जस्ता तस्तै थियो। त्यो सडकमा कहीँ कतै 1 इन्ची तिर परेन। खोइ त्यस्तो पनि त विकासै हो। अब अहिले एउटाले पेल्दै गयो, अर्कोले पत्र हो, अब त्यसलाई तपाईँले विकास, त्यसलाई विकास भन्ने
6 महिनामा लथालिङ्ग जलपत्र हुन्छ, सडकको कुरा भत्किन्छ, मलाई थाहा छ। होइन, ठेकदारहरूले राम्रो काम गरेन भनेर म सडकमा गइरहेको छु, तपाईँलाई थाहा छ नि त सडकको बारेमा पनि।
हो, थाहा छ, त्यही भएर त भनेको
मेरो प्रश्न केशरबहादुर विष्टजी, होइन विकासै नभएको होइन भनेर नेताहरूको भनाइ छ क्या, देशमा विकास भएको छ, तीव्र गतिमा भएन, जति हुनुपर्थ्यो त्यति भएन,
होइन। यसो हो क्या, यसो हो,
तर प्रजातन्त्र आएको करिब करिब 35 वर्षमा
यसो भयो। तपाईँले छोरा जन्माइसकेपछि, बच्चा जन्माइसकेपछि अब त्यो डाइपर लाउने बच्चाबाट सुरु भएर अब अहिले 18 वर्ष छिटो, अहिले छिटो भयो, स्वास्थ्यले छिटो भयो, केटोले बिहा त गर्यो नि त भन्नुभयो भने यसको मसँग के जवाब छ र?
होइन, पञ्चायती व्यवस्थामा विश्वविद्यालय एउटा थियो, त्रिभुवन विश्वविद्यालय थियो, अहिले विश्वविद्यालय अब धेरै छ विश्वविद्यालय। ब्याङ्किङ क्षेत्रमा पहिला एउटा दुईवटा ब्याङ्क थियो, अहिले धेरै ब्याङ्क छ।
छैन,
स्वास्थ्य क्षेत्रमा पहिला एउटा अस्पताल थियो, अहिले कतिवटा अस्पताल भइसक्यो।
त्यो लुटै भयो।
उपलब्धि त भइसकेको छ नि त।
होइन, त्यो भएको छैन, त्यसरी उपलब्धि हुँदैन।
शिक्षामा स्वास्थ्यमा उपलब्धि भएको छैन, ब्याङ्किङ क्षेत्रमा
त्यसै भएको छैन। किन भएको छैन भने त्यहाँ मानसिक हिसाबले भएको छैन, त्यहाँ संवेदनशील हिसाबले भएको छैन, त्यहाँ सामाजिक हिसाबले भएको छैन, त्यहाँ तेरो र मेरो मात्रै छ।
अर्थतन्त्रमा सुधार भएको छैन।
जुन देशमा राष्ट्रको प्रमुख बिरामी हुँदाखेरि बस्ने वीर अस्पतालमा आज भुँडी दुख्यो भनेदेखि श्रीमती लिएर विदेश गएर राष्ट्रको ढुकुटी खाने विकास चाहिँ भएको छ। यदि त्यस्तो कुरा गर्ने हो भने, अन्यथा हो भने यो देशमा चाहिँ नि सामान्य भुँडी दुख्दाखेरि राष्ट्रका प्रमुख मान्छे देश छोडेर रात दिन उडेर जानेलाई तपाईँ मेडिकल विकास भन्नुहुन्छ?
होइन, पहिला स्कुल जिल्लामा एउटा हुन्थ्यो, गाउँमा एउटा हुन्थ्यो, अहिले गाउँ गाउँमा वडा वडामा स्कुल छ, कलेज छ।
त्यो त म त 20 जना बच्चा भएपछि स्कुल स्थापना गर्ने मान्छे म। मलाई दिनुहोस् न तकमा, मेरो सहयोग बनाइदिए हुन्छ। यहाँ कसले के थपेको छ? मैले बनाइदिएको स्कुल जति खाली गरेर तपाईँ बोर्डिङको चाहिँ नि केटाकेटीलाई र अभिभावकलाई मार पारेर उसको चाहिँ नि श्री सम्पत्ति सिद्धाउने गरी त्यही बच्चा, त्यही मास्टर र त्यही प्रणाली सरकारी तहमा चाहिँ नि बनेको यो चिजलाई सत्यानाश गरेर यतातिर सिफ्ट गरेर। अस्ति मैले शिक्षकको आन्दोलनमा भने शिक्षकहरूले पेन्सनमा ग्रेड पुगेन भनिरहेको छ, पेन्सन खुवाउने बहादुर त म हुँ। मैले कति वर्ष अगाडि पेन्सन खुवाएको शिक्षकलाई, आज त्यही शिक्षकले रोएर त्यो पेन्सनमा ग्रेडिङ माग गरेर हिँड्नुपर्ने भनेपछि के भएछ त गजब।
त्यो तपाईँको निरन्तर समयअनुसार हुनुपर्ने कुरै केही पनि छैन।
त्यसमा हामी लागौँ, अब राष्ट्रिय इस्युमै लागौँ।
हजुर,
अब तपाईँहरूको आन्दोलन कुरा गरिरहनु भयो, आन्दोलन त गर्ने तपाईँले भनिसक्नु, घोषणा गरिसक्नुभयो। आन्दोलन भनेको बस्दै सुत्दै आराम गर्दै गर्ने कुरा हो कि आन्दोलन निर्णायक हुन्छ क्या हाम्रो देशमा?
हो, ठिक ठिक
अब तपाईँहरूको आन्दोलन पहिला आन्दोलन सुरु भयो, त्यो आन्दोलन फेरि शिथिल भयो।
हो।
दुर्गा प्रसाई यतिखेर हिरासतमा हुनुहुन्छ, रविन्द्र मिश्र हिरासतमा हुनुहुन्छ तपाईँहरूको आन्दोलनको कारणले।
हजुर,
अनि फेरि तपाईँहरू अर्को आन्दोलन घोषणा गरिरहनु भएको छ। कहिले तपाईँहरू आन्दोलनको कमान्डर फेर्नुहुन्छ? पहिला दुर्गा प्रसाईलाई तपाईँले कमान्डर बनाउनु भयो, अहिले आएर फेरि नवराज सुवेदीकै नेतृत्वमा जान तपाईँहरू तयार हुनुभयो। मान्छेहरू हिमाल चढ्दाखेरि जसरी बिस्तारै जान्छन् होइन, आराम गर्दै जान्छन्, चौतारी बस्दै जान्छन्, गफ गर्दै जान्छन्, तपाईँहरूको आन्दोलन त्यस्तै हो। अब
होइन, यसरी भनौँ, यसरी राजनीतिक रूपले भन्नुपर्दाखेरि चाहिँ हामी खाले मान्छे, हामी खाले आन्दोलन गर्न जाने खाले होइनौँ हामी। यो कुरा सत्य हो। हामीले आन्दोलन गर्न जाने छैन, सिक्दैछौँ। हामी बाध्यात्मक हिसाबले आन्दोलन सिक्नुपर्ने वर्ग पऱ्यौँ। अर्को चाहिँ जन्मेदेखि ढुङ्गा हिर्काउन जानेर हुर्केको छ, ज्यान मार्न जानेको छ, मान्छे पिट्न जानेको छ, लुट्न जानेको छ, तर्साउन जानेको छ, बन्दुक देखाउन जानेको छ। Politics comes out of the barrel of the gun भन्छ त्यसले। हामी चाहिँ त्यसरी होइन बाबा, शान्ति शान्ति भनिरहेछ है। अब हामीले पनि गालामा धेरै थप्पड खाइयो, अब अर्को गाला त थापिदिन जा भन्नु पर्या भएपछि आन्दोलन गर्न सिक्नु पर्यो। हो, यो सिक्ने क्रममा मैले त स्वीकार छु, यो सही कुरा हो। सिक्ने क्रममा अब बेला बखतमा कमी भयो होला, कमजोरी भयो होला, तपाईँले भने जस्तै।
होइन, पहिला राप्रपाले आन्दोलन सुरु गरे गत वर्ष, राजा निदै सडकमा आउनुभयो, त्यसपछि उहाँको आन्दोलन तुइयो,
तर नै तर तपाईँकै कुरामा मैले माने, हिमाल चढ्दाखेरि दौड्या दौडै एकै सासमा चढ्न त अलिक गाह्रै हुन्छ नि त। सिक्दै सिक्दै चौतारामा आराम गर्दै गएको हो। अब सिकियो, बुझियो। अब चाहिँ यो जेठको चाहिँ नि 15 गतेबाट चाहिँ अब चढ्या चढाइ हो,
सगरमाथा चढ्या चढ्यो, अब ब्याक हुँदैन।
चढ्या चढाइ हो, अब चढाइ हुँदैन हुँदैन, यो नटुङ्गेसम्म ब्याक हुँदैन।
अब तपाईँहरू आन्दोलन गरे गरे गर्ने 24 घन्टा, 12 मास, 12 महिना,
सिक्यौँ नि त हामीले, मान्छे परेपछि सिक्ने न हो।
कति वर्षसम्म आन्दोलन गर्ने राष्ट्र संस्था फर्काउन?
कहाँ वर्ष तपाईँको छैन यो
राष्ट्र संस्था फर्केन 12-15 वर्षसम्म भने अब तपाईँले चाहेर पनि जनताले साथ दिएन भने
अब होइन अब त त्यो सुरु गरेको केही दिनमै टुङ्गिन्छ।
कसरी टुङ्गिन्छ? त्यसको लागि जन्म चाहिएला, विधि र प्रक्रिया चाहिएला।
अब जे जे आवश्यक पर्छ त्यो गर्छु भनेपछि अब अहिले नै म बाँकी कुरा के भनौँ?
होइन, सबै कुरा खुलासा गरौँ। तपाईँसित ज्ञान छ, सूचना छ,
बुझेँ बुझेँ बुझेँ, हामी गर्छौँ गर्छौँ गर्छौँ।
जनतालाई आश्वस्त पार्नु न। अब राष्ट्र संस्था कुन विधिद्वारा नेपालमा फर्कन्छ?
आश्वस्त एक हो, यो पनि, यो अर्को प्रमुख। अब अरू अरूलाई यहाँ धेरैलाई सधैँ समस्या भइरहेको के भने राजा त राजा, कस्तो राजा कस्तो राजा, सधैँ सबै मान्छेले प्रश्न गर्ने यही विषय हो। तर स्वयं राजाले अस्ति वैशाख 1 गते स्वयं राजाबाट म यस्तो राजा भनेर घोषणा गरेको अवस्था छ, नम्बर 1। नम्बर 2, देशले राजा सहितको राजनीतिको रोडम्याप प्रस्तुत गरेको अवस्था छ, 2। त्यो भने के भने अब उपरान्त देशमा प्रजातन्त्रको ग्यारेन्टी गर्दै जो बीपीले भन्नुभएको राजा नरहे देशमा प्रजातन्त्र नरहने भयो नेपालमा चाहिँ
अहिले प्रजातन्त्र छ नि त, राजा नरहँदा पनि।
कहाँ छैन। यही त भन्दैछु, सत्ता पक्ष र सत्ताको विपक्ष लुटेर खाने देशलाई तपाईँ प्रजातन्त्र भन्नुहुन्छ कसरी? यो एक दिन दुई दिनको कुरा हो। यहाँ अहिले के भइरहेछ शासन पद्धतिमा?
अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, व्यवस्था त छ त।
तपाईँ पक्नु हे तेरी कि हिजो कि अस्ति तपाईँकै कार्यक्रममा हो कि क्या हो, त्यो अख्तियारको हाकिमले ल मैले त विदेशमा राखेको पैसा ल्याउँ भनेको सरकारले सहयोग गरेन पैसा ल्याउनु पाइनँ
होइन, हामीले न्युज बनायौँ हिजो, प्राइम टाइम टेलिभिजनले स्पेसल रिपोर्ट बनाएको थियो।
भन्नुहोस् त। ल अख्तियार दुरुपयोग आयोगको
स्विजरल्यान्डमा भएको पैसा ल्याउन सरकारले चाहेन भनेर उहाँको भनाइ थियो, प्रेम राईको भनाइ थियो।
हेर्नुहोस् त, होइन ल्याउनु मात्रै होइन, एक्सपोज पनि गर्नु पऱ्यो नि। कोही ल्याउनु पर्ने होला, तपाईँले इमान्दारीपूर्वक बाहिर बसेर कमाउनु भएको होला, बाहिरै पैसा राख्नु भएको होला, त्यसलाई म अपराध मान्दिनँ। तपाईँ युएनको जबमा हुनुहुन्छ, बाहिर तलब खाइरहनु भएको छ, अनि तपाईँले त्यो पैसा बाहिरको ब्याङ्कमा राख्नुभयो, यसले बाहिर ब्याङ्क पैसा राख्यो, यो त भन्नु मिल्दैन नि। तर तपाईँले यहाँ लुटेर
तर यही जनआन्दोलनकारीहरूले भने होइन, काङ्ग्रेस एमाले भने होइन, 46 सालको जनआन्दोलनपछि पम्पा देवीको पैसा छ स्विजरल्यान्डमा भनेर।
अब त्यो मात्रै हो र कति फटा कति फटा अब कुरा गरेर साथी छोडो, त्यति बेलाको चाहिँ फटा मात्रै रहेछ। पम्पा देवीको पैसा र सुन ल्याएर यही एक एक तोला बाँडिदिन्छु भनेर पनि चुनाव लडे, यो पनि हो। अहिले त स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखले भन्यो कि बाहिरको पैसा मैले यहाँ ल्याउन पाइनँ भनेर।
यस्तो देश, यो प्रजातन्त्र हुन्छ यस्तोमा? संसारले चाहिँ नि यो यस्तो त हिजो कि अस्ति मात्रै तपाईँ फेरि थप आएको छ, नत्र एक महिना अगाडि ट्रम्पले भनेन what a corrupt country. त्यो चाहिँ नि तपाईँको उसले यो देश नेपालको बारेको कुरा गर्दाखेरि यस्तो कस्तो what a corrupt country हेर्नु त, संसारले हामीलाई चिनेको र देखेको यही हो विकास। तपाईँले यत्रो विकासको व्याख्या गरिरहनु भएको, नैतिक विकास छैन, इमानमा विकास छैन, मेहनतमा विकास छैन, चोर फटा जतिले मात्रै खाएको छ, सज्जन जति राज्य व्यवस्थाको अङ्ग नै भएन भने पुलिस पार्टीको भयो, प्रशासन पार्टीको भयो, स्कुल कलेज पार्टीको भयो, हुँदा हुँदा दलको कुराको उसमा अस्पताल पार्टीको भयो, बिरामी पार्टीको भयो। त्यही पार्टीको एउटा बिरामी पार्टीको शासन हुँदा ढुकुटी चोरेर विदेश जान्छ। त्यो अर्को चाहिँ शासन पद्धति हुँदाखेरि उसको अर्को चाहिँ मान्छे बिरामी हुँदाखेरि लो ढुकुटी लिएर गयो भनेर त्यही कराउँछ फेरि। त यस्तो बौला र पागल चिज छिनछिनमा 3-3 महिनामा 6-6 महिना
है तपाईँलाई मेरो प्रश्न कहाँनिर भन्दाखेरि राज संस्था फर्काउनको लागि तीनवटा विकल्प छ। कि त सबै दल मिलेर अब देशलाई अभिभावक चाहियो भनेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्यो, कि त दलहरू मिल्नु पर्यो।
राम्रो, त्यसो भए राम्रो।
दोस्रो भनेको आन्दोलन हुनु पर्यो, क्रान्ति हुनु पर्यो, लाखौँ मान्छे सडकमा आउनु पर्यो। तेस्रो भनेको सेनाले टेकओभर गर्नु पर्यो। अब विकल्प के त?
पहिलो दुईटा विकल्प चाहिँ उचित र जायज विकल्प हो, त्यसो भए राम्रो हो। तेस्रो विकल्प चाहिँ बाध्यात्मक हो, म त्यस विषयमा अहिले छलफल गर्न चाहन्न यो सेना सम्बन्धी विषयमा। पहिलो विकल्पमा चाहिँ राजाले दलको निषेध खोजेको छैन
पहिलो विकल्प असम्भव छ, किन दलहरू तयार छैनन्, काङ्ग्रेस एमाले माओवादी तयार छैन राज संस्था फर्काउन।
होइन, तपाईँ मसँग प्रतिस्पर्धा गर्न तयार हुनुहुन्न, लुटेर खान मात्रै तयार हुनुहुन्छ। म के भनिरहेको छु, तपाईँ पनि प्रतिस्पर्धामा आउनुहोस्, म पनि प्रतिस्पर्धामा आउँछु। जनताले जसलाई पत्याउँछ त्यसले गरी खाउँ भन्ने नराम्रो कुरा हो र? दल मास्ने कुरा कसले गर्यो? दल मासेकै छैन, मास्ने कुरा गरेकै छैन। स्वयं राजाबाट दलीय व्यवस्थालाई कायम गर्दै, प्रजातन्त्रको ग्यारेन्टी गर्दै एउटा संवैधानिक राजतन्त्रात्मक मियो हो है राज संस्था भनेर स्वयं राजाले भनेको हामीले रात दिन भनिराखेको कुरा थियो। यी दल तर्सिनु पर्ने कामै छैन।
होइन विष्टजी, तपाईँ भनेको त ज्ञानको भण्डार हो क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् न, पूर्व राजा ज्ञानेन्द्र शाहले बारम्बार भन्नुभयो नि त, 2058 सालमा दरबार हत्याकाण्डपछि उहाँ यो देशको राजा बन्नुभयो।
होइन, यो दल किन तर्सेको भने दल
उहाँले त्यतिखेरै भनेको हो नि त, म देखिने र हेरिने राजा बन्न चाहन्छु भने होइन, उहाँले भने हो कि होइन?
हो हो,
त्यो भनेको सक्रिय राज संस्था उहाँले चाहेको हो कि होइन?
म त्यसैमा एउटा तपाईँले भाषा जे प्रयोग गरे पनि तर तपाईँ नै उदाहरण हुनुहुन्छ, तपाईँ नै उदाहरण हुनुहुन्छ।
उहाँले त्यतिखेर कु गरे पनि हो। कसरी विश्वास गर्नुहुन्छ उहाँलाई?
तपाईँको त्यो चाहिँ नि पुतली सडकको चाहिँ नि त्यो रिपोर्टर्स क्लबमा मै हुँ।
रिपोर्टर्सको लागि उदाहरण छ, तपाईँ नै बोल्ने।
मैले बोल्दाखेरि के भने भने यो सिंहदरबारको चाहिँ नि अख्तियार नारायण हिटी गयो। मैले भनेको कुरा तपाईँ साक्षी हुनुहुन्छ, तपाईँको रेकर्डमा हेर्नुहोस्। नारायण हिटी गयो, यो नारायण हिटीबाट फेरि सिंहदरबार फर्काउन कुनै बाधा पर्दैन। नेपाली जनता दाजुभाइ दिदीबहिनी हो, ख्याल गर्नुहोस्, यदि यो सिंहदरबारको हक अधिकार दिल्ली दरबार पुग्यो भने यहाँ फर्काउने कोही माइकालाल जन्मिया छैन भनेर मैले त्यति बेला भनेको, तपाईँको कार्यक्रममा भनेको। जनताले चित्त बुझाएन। राजाले के गरे? ए मैले त 3 वर्षको निमित्त यसो गर्न खोज्या हो, अब तपाईँहरूलाई चित्त बुझेन, तपाईँको नाश हो, मैले फिर्ता दिएँ भनेर सिंहदरबारलाई अधिकार फिर्ता गरे हो कि होइन? यसमा नराम्रो के भयो? कहाँ खराबी भयो? के बिग्रियो?
तर तपाईँले चिनेको राजाको कुरा गरेको, मैले ज्ञानेन्द्र शाहको कुरा गरेको, पूर्व राजा ज्ञानेन्द्र शाहको, किनभने कुनै पनि राजा विश्वमा प्रधानमन्त्री बनेको मलाई थाहा छैन है।
अब बख्नुहोस्, अब बख्नुहोस् न। होइन, चाहे ज्ञानेन्द्र शाह हो त्यही
सुन्नुहोस्, प्रधानमन्त्री बनेको हाम्रो देशमा त पूर्व राजा ज्ञानेन्द्र शाह त मन्त्री परिषदको अध्यक्ष बन्नुभयो नि त,
त्यही त भन्छु त, मैले गर्न खोजेको हुँ, उहाँले फिर्ता लिनुभयो नि त।
त्यो ठिक थियो र तपाईँ भन्नुहोस् त।
ए बाबा, मैले गल्ती गरेँ, मैले फिर्ता गरेँ भनिसकेपछि तपाईँ त्यो कुरा कोट्याइरहनुको केही अर्थ देख्दिनँ म। तपाईँकै कार्यक्रममा गरेको भने म साथी छु, सायद त्यो पहिलो कार्यक्रम होला। तपाईँले चाहिँ नि त्यो भनेपछि तत्काल चाहिँ नि त्यो जुन घटना भयो, घटना भएपछि तपाईँले बोलाउनु भयो, म आएँ र मैले यही भनेँ, नारायण हिट के अरे सिंहदरबारको शक्ति नारायण हिटी गएको छ, अन्त कहीँ गएको छैन। नेपाली जनतालाई चित्त बुझेन भने भोलिको कुरा हो, तर दिल्ली दरबार पुग्यो भने फर्काउने यहाँ कोही माइकालाल जन्मिया छैन भने नि मैले भनेको कुरा तपाईँलाई अहिले म फेरि दोहोऱ्याउँदैछु। अनि भयो के त भन्दा जनतालाई चित्त बुझेन, ए मैले यसो गर्न खोज्या हो, तपाईँहरूलाई चित्त बुझेन, मैले फर्काइदिएँ। अब मलाई बस्ने एउटा बास देऊ, म त देश छोडेर त कहीँ, यस्तो महान राजा कहाँ पाइन्छ भाइ? यसलाई तपाईँले पोजिटिभ रूपमा हेर्नुहोस् न, नेगेटिभ किन हेर्नुहुन्छ?
त्यसमा अब तपाईँले छ नि पूर्व राजा ज्ञानेन्द्र शाहसँग संवाद गर्नुभयो, कुराकानी गर्नुभयो, लामो समयदेखि तपाईँ वार्तामै हुनुहुन्छ, सम्पर्कै हुनुहुन्छ। उहाँको विगतदेखि वर्तमानसम्मको इतिहास तपाईँलाई राम्रोसँग थाहा छ। म त 2007 सालमा पनि बालक राजा भइसकेका व्यक्ति हो, बाल राजा हो नि त, दुईपटक राजा बनिसक्नुभयो उहाँ, होइन?
हो,
तेस्रो पटक तपाईँ राजा बनाउने भनेर भनिरहनु भएको छ, तेस्रो पटक। अब त्यो तपाईँहरूको एजेन्डा हो। जनताले के गर्छन् आज भन्न गाह्रो छ।
मलाई त तपाईँको कुरा चित्त बुझेन।
जनता जनार्दन शक्ति हो जनता।
हेर्नुहोस् है, राजा पटक पटक राजा हुँदै हुँदैन है। राजा त्यति बेला 5 वर्षको बालक राजा भएको उहाँले हडताल गरेर कि उहाँले आन्दोलन गरेर? ए बाबा, यो नाबालक मान्छेको शिरमा कसैले श्रीपेच लगाइदियो, त्यो लगाइदिएको कि उहाँले म त्यो दिएन भने यो एउटा के छ नि, अब जोकै भनौँ भनेदेखि आमा मलाई त्यही केटी चाहिन्छ भनेर गीत छैन एउटा,
अब तपाईँ पनि त्यही भन्नुहुन्छ, मलाई त्यही राजा चाहिन्छ भनेर फेरि अहिले तपाईँहरू आन्दोलन गरिरहनु भएको छ।
होइन?
कस्तो संयोग मिल्यो कि
यहाँ अहिले एउटा एडभर्टाइज छ क्या, ए बाबा मलाई त्यही मोटरसाइकल चाहिन्छ भनेर खुब त्यो एउटा मोटरसाइकलको भने जस्तो हो। यो कुरा त्यो होइन क्या, होइन होइन।
किन होइन? आजको दिनमा तपाईँ राज संस्था होइन, फेरि त्यही पूर्व राजा ज्ञानेन्द्र राजा बनाउने कुरा गर्नुभएको छ।
त्यो सुन्नु न बाबा, 5 वर्षको बच्चाको शिरमा श्रीपेच लगाइदियो कसैले, उहाँले हडताल गरेर मलाई नभई हुन्न त्यो रोएर लागेको हो र भने तपाईँले देश बुझिदिनु पऱ्यो नि। हेर्नुहोस् त त्यति बेलाको देशको परिस्थिति। एक देशको राजाहरूको इतिहासमा म एउटा गम्भीर कुरा भनिहालौँ, हुन त हामीले जोक पनि गऱ्यौँ। हेर्नुहोस्, राजा पृथ्वीनारायण शाहदेखि आजसम्म 12-13वटा राजा भए हो। यो देशले कतिवटा राजा सम्झिन्छ ल मलाई भन्नुहोस् त, कतिवटा सम्झिन्छ? त्यही पृथ्वीनारायण शाह सम्झिन्छ, एकैपटक आएर त्रिभुवन सम्झिन्छ, राजा महेन्द्र सम्झिन्छ, वीरेन्द्र सम्झिन्छ, राजा ज्ञानेन्द्र सम्झिन्छ, यही 5जना सम्झिने हो। अरू राजा खोइ त, राजा त अरू पनि भए नि। त्यसैले राजा हुँदैमा ठुलो मान्छे होइन, यसमा यो भ्रमबाट तपाईँहरू बाहिर आउनुहोस्। हामीले राज संस्था खोज्या भने चाहिँ देशलाई जब जब सङ्कट पर्यो, जुन जुन बेला देशलाई आवश्यक पर्यो, त्यति बेला आफ्नो गद्दीको समेत त्याग गरेर, श्रीपेच त्याग गरेर राष्ट्रको निमित्त मर्न र मार्न तयार हुने राजा नै यो देशको संरक्षक हो, अभिभावक हो, मियो। यो किन नबुझेको?
अब तपाईँहरूले देशको अभिभावक खोजिरहनु भएको छ, अहिले पूर्व राजा ज्ञानेन्द्र शाह नै चाहिन्छ देशको अभिभावक भनेर तपाईँहरू भनिरहनु भएको छ,
व्यक्ति त हेर्नुहोस्, व्यक्ति त मलाई तपाईँ मनै पर्दैन। ल अब यसको के औषधि छ? राजा वीरेन्द्रले प्रजातन्त्र मान्ने त मै मात्रै रहेछु, अरू त प्रजातन्त्र नमान्ने रहेछन् भनेर बोलेको कुरा तपाईँले बिर्सनुभयो। राजा वीरेन्द्रले
होइन? उहाँलाई पनि जनताले बाध्य पारेर उहाँले प्रजातन्त्र दिएको हो नि त। 46 सालको जनआन्दोलन तपाईँ त भुक्तभोगी हो नि, तपाईँ मन्त्री हुनुहुन्थ्यो, पद पनि छोडिदिनु भयो।
होइन, अब बाध्य त यस्तो क्या, बाध्य बुझी बाध्य भने त कस्तो भने मान्छे बाई नेचर जन्मले नै, मान्छे बाई नेचर जन्मले नै स्वाभिमानी हुन्छ, मान्छे बाई नेचर जन्मले नै तानाशाही हुन्छ, मान्छे बाई नेचर जन्मले नै अहङ्कारी हुन्छ। जन्म त्यसलाई 10 किसिमको साङ्लोले बाँधिएर मात्रै त्यो सिस्टममा आइपुगेको हुन्छ। तपाईँले एउटा कोही पनि छैन, कसैले पनि देख्दैन, मैले जे गरे पनि हुन्छ भन्यो भने तपाईँ मनपरी गरिहाल्नुहुन्छ। यसले देख्यो भने त मलाई अप्ठ्यारो हुन्छ, यसले के भन्ला, उसले के भन्ला भन्ने जुन त्यो सामाजिक, धार्मिक वा तपाईँको संस्कारगत अवस्थाले जो तपाईँलाई बाँधेको हुन्छ नि, त्यो डोरी देखिन्न, तर त्यो सबभन्दा बलियो हुन्छ। यो देशमा त्यही कुरा हरायो, मारिदिए हुने, बिताइदिए हुने, लुटिदिए हुने, खाएको खायो हुने, हुँदैन त्यस्तो। मैले रात दिन भनेर आएको छु, 296वटा ब्याङ्क लुटिएको छ, त्यसको हिसाब एक न एक दिन जनतालाई बुझाउनै पर्छ।
कसरी निष्कर्षमा पुग्छ, कसरी टुङ्गिन्छ क्या? किनभने तपाईँहरू जेठ 15बाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध खुलेर आउनुभयो र गणतन्त्र दिवस सरकारले भव्य रूपमा मनाउँदैछ, तपाईँहरू त्यही दिन यो व्यवस्था ठिक छैन भनेर आन्दोलन गर्दै हुनुहुन्छ।
अब राम्रो चाहिँ हाम्रो आह्वान बुझेँ। अब भव्य त यस्तो हो, अब कर्मचारीलाई
अनि गृहमन्त्री हिजो तपाईँलाई थ्रेट गर्नुभएको छ, रमेश लेखकले के भन्नुभएको छ भन्दाखेरि संविधान विरोधी गतिविधि म हुन दिन्न, म चुप लागेर बस्दिनँ।
जसले 24 घन्टा संविधान मिचिराखेको छ त्यसले संविधान विरोधी हुन दिन्न भयो, यो कसलाई जोक सुनाएको? यो उसैले जान्नुहोस्। जसले जुन सरकारले 24 घन्टा संविधान मिचिराखेको, जस्तो तपाईँलाई म भनौँ न, ए बाबा अब कतिवटा अब समय कस्तो छ तपाईँको, यो संविधानमा 12वटा ठाउँमा दलित भन्ने शब्द छ। कि आजको देशमा दलित भन्ने मान्छे छ कि त मान्छे र कु मान्छे हुन्छ, मान्छे र नमान्छे हुन्छ? उहाँ रूपचन्द विष्टले भन्नुहुन्थ्यो नि, यो कु मान्छे हो, यो नमान्छे हो है, त्यस्तो हुन्छ।
जुन संविधानले इक्वालिटीको, समानताको कुरा गर्छ, त्यो संविधानले 12 ठाउँमा दलित शब्द राखे। यो झिक भन्दैछु म, त्यो कुनै अपराधको कुरा गरे हो र? मान्छे त स्वाभिमानले हेर्नुहोस्, सामाजिक परिवेशमा चाहिँ नि अस्ति स्वयं माओवादीको मान्छेले एउटा केटी मन पराएर दुली लिन गएको बेला खोला डुबाएर मारेन, त्यो सामाजिक अपराध हो। त्यो समाज यसरी जकडिएको छ, समयको कारणले, परिस्थितिको कारणले, इतिहासले त्यसलाई पेलेको छ। त्यसबाट मुक्ति दिलाउने उपाय सङ्घीयता बनाएर देश टुक्राएर हो र? तपाईँले उसको स्वाभिमान र उसको मान कसरी बढाइदिन्छ?
होइन, अहिले त हाम्रा देशका ठुला नेताहरू क्या, ठुला पार्टीका ठुला नेताहरू, काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू भनिरहेछन् अब राज संस्था भनेको रक्षणमा पुगिसक्यो, फर्काउँदैन भन्छन् उनीहरू।
यस्तो कुरामा चिन्ता, यस्तो कुरामा अब आफैले आफैलाई ठुला भनेर त्यो बुझ्या भएन हो। संसारको आएन त्यो भनाइ।
उनीहरूको भनाइ छ, प्रचण्डको भनाइ छ, आर्यघाटमा पुगेको मान्छे कसरी फर्कन्छ, कसरी बिउतिन्छ, लास बनिसक्यो राज संस्था, उनीहरूको भनाइ, प्रचण्डको भनाइ त्यही छ नि त, राज संस्था लास बनिसक्यो, हामीले दाह संस्कार गरिसक्यौँ, अनि कसरी फर्कन्छ राज संस्था,
त्यो तपाईँले उदाहरण कस्तो उनीहरूको भनाइ त्यस्तो छ हो। अब त्यही भाषामा म जवाफ दिउँ।
भन्नुहोस् त।
अब अलिकति तपाईँलाई सुन्दा नराम्रो लाग्छ होला,
होइन, बोल्नुहोस् न, त्यो त लोकतन्त्रको ब्युटी नै हो नि, बोल्न पाइन्छ।
जसरी लास भइसक्यो फिर्ता हुन्न भन्छ भने ज्यानमारालाई सजाय नभएको देश पनि त हुन्न नि। अब यो सबै भागाभाग किन भएको त? क्यान्टोनमेन्टको पनि त छ नि हिसाब, होइन? हुँदै नभए मान्छेलाई दसौँला हार्बिन बजाएर छाप लगाएर खाएको पनि त हिसाब छ नि। 296वटा ब्याङ्क पनि त छ नि। मान्छेको ठाडो बाली लुटिया पनि त छ नि। क्लासमा पढाइराखेको शिक्षकलाई लगेर छिमेकी रुखमा बाँधेर नुनचुक छर्किया पनि त छ नि। तपाईँ जस्तै पत्रकारलाई जिउसिँगै पुरेर टाउकोमा भकुन्डो खेल्या पनि त छ नि। अच्छा, त्यो फ्री पाइन्छ? त्यस्तो गर्नु पाइन्छ? त्यो वार हो, त्यो लडाइँ हो, त्यो लडाइँ हो। लडाइँमा वारपारमा मान्छे मऱ्यो मार्यो, गोली हाना हान भयो, त्यो अर्को कुरा। तपाईँ अहिले तपाईँ लिइरहनु भएको छ, तपाईँलाई त्यस्तै चाहिँ शासक पऱ्यो भने लगेर तपाईँलाई जमिनमा गाडेर टाउको मात्रै राखेर ऋषि धमलाको टाउकोमा फुटबल खेल्यो भने के हुन्छ? त्यो खेल्यो भने के हुन्छ भनेर मैले जो प्रश्न गरिरहेको छु त्यो यो चाहिँ नि जिउँदो उदाहरण भएको देश हो। वाह, त्यस्तो मान्छेले दुनियाँलाई चाहिँ तपाईँ अर्कै उपदेश दिने एक। दोस्रो, तपाईँ राजाको विषयमा चाहिँ जहिले पनि उल्टो फर्क्यो, उल्टो फर्क्यो, पछाडि फर्क्यो, कसरी पछाडि? संसारको सबभन्दा धनी देश राजा भए देश, संसारको सबैभन्दा सुखी देश राजा भए देश, संसारको सबैभन्दा नेपाली लाखौँ लाख करोडै पुगिसक्यो कि क्या, काम खोज्न पैसा खोज्न जाने सबै राजा भए देश। हुँदा हुँदा संसारमा चाहिँ नि राजा त आफ्नो राजा त छैन, अर्का देशको राजालाई मानेर बसेको अस्ट्रेलियामा कति लाख नेपाली पुगिसक्यो त। अस्ट्रेलियामा आफ्नो राजा छैन नि, ऊ त बेलायतको राजा मान्छ नि। न्युजिल्यान्डमा आफ्नो राजा छैन नि, ऊ त बेलायतको राजा मान्छ नि। देशै अर्को कहाँ कहाँ भइसक्यो, तर राजा चाहिँ अर्को। त्यो राजा भने माया गरेर मानिने चिज होइन, राजा भने एकताको प्रतीक हो। हाम्रो जस्तो सयथरी भाषा सयथरी भेष भएको, काला गोरा राता पहेँला हिमाली पहाडी मधेसी भएको देशमा सब एउटा बगैँचामा फुल्ने फुलको त्यो बगैँचा केही छ त्यसको माली भने त्यो राजा मात्रै
होइन विशेष मेरो प्रश्न कहाँनिर भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँले थ्रेट पनि गरिरहनु भएको छ, यदि तपाईँलाई राजा बन्ने भूत चढेको छ भने पार्टी खोल्नुहोस्, होइन भने राप्रपाको अध्यक्ष बन्नुहोस्, राजनीतिमा आउनुहोस्, चुनाव जित्नुहोस्, अनि दुईटै मत ल्याउनुहोस्, अनि संविधान संशोधन गर्नुहोस्, अनि राजा भन्नुहोस्।
हो भनेको छ। त्यसमा हामीले के भनेका छौँ, जस्तो मैले चाहिँ के भनेको छु भने हाम्रो काठमाडौँको होइन,
बाटो त छ नि त, नेपालको संविधानले पनि त अधिकार दिएको छ। तपाईँले दुईटै मत ल्याउनु भयो भने संविधान संशोधन गरेर प्रक्रियामा गएर तपाईँले राज संस्था पनि फर्काउन सक्नुहुन्छ।
त्यसको जवाफमा
संविधान संशोधन गरेर त्यो त अवस्था छ नि त देशमा, छैन र? तपाईँ त संविधान राम्रोसँग अध्ययन गरेको नेता पनि हो, विकल्प त छ नि त। यदि जनताले चाह्यो भने त जे पनि हुनसक्छ। अनि शेरबहादुर देउवा भनिरहनु भएको छ राज संस्था कसरी फर्कन्छ 21औँ शताब्दीमा, फेरि राज संस्था फर्कने कुरा नगर्नुहोस् भन्नुहुन्छ क्या नेताहरू। सबै नेताको तपाईँले अभिव्यक्ति सुनिरहनु भएको छ।
बिचरा, उहाँहरू बिचरा हो के, उहाँ जस्तो म त बिचरा, कोही बिरामी, कोही बिचरा, कोही अल्पज्ञान, कोही लुटा, कोही फटा। अब यसको म यसमा लामो व्याख्यामा मैले खालि यस्तोलाई जवाफ दिने के मात्रै गरेको छु भने अस्ति मात्रै पनि भने हाम्रो नेवारी समाजमा काठमाडौँमा चाहिँ नि नचाहिँदो मान्छेले नचाहिँदो फुइँफाइँ गर्यो, सधैँ न्यु मात्रै खोजिरह्यो, भाँड भैलो मात्रै गरिरह्यो, बिगारिरह्यो भने त्यस्तो मान्छेलाई माका फुइँ भन्छ क्या। माका भने बाँदर, बाँदरले जहिले पनि त्यो न्यु खोजा जस्तो गर्छ, त्यो बाँदरले गर्न के सक्दैन नि। त्यस्तोलाई यसले ज्यादै गर्यो बा भने यसले माका फुइँ गर्यो भनेर भन्छ। त्यो ताकत छ भने गर न, अब रितै राजालाई कहिले समात्छु भनेको छ, कहिले थुन्छु भनेको छ। ए भाइ माका भुइँ नगर, ताकत छ भने गर।
होइन, काङ्ग्रेसको महामन्त्री गगन थापाले भन्नु भएन, अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई दिएको सम्पूर्ण अधिकार खोज्नुपर्छ, सुरक्षा सङ्ख्या घटाउनुपर्छ, निर्मल निवासमा बस्न दिने होइन।
एउटा केटोले, उताउलो केटोले के के भन्छ के के भन्छ, घरको उसमा आमाले पैसा दिएनन् भनेदेखि मलाई आमाले पैसै दिएनन्, मेरो उहाँ ठिटीसँग सिनेमा हेर्न जानु परेको थियो, म त कम्युनिस्ट भइदिन्छु भन्यो भने तपाईँ के औषधि छ? औषधि के छ? यो हाम्रो समाजको समस्या हो यो है। अल्पज्ञानले जे जे भन्छ त्यही भन्छ। मलाई चाहिँ नि, मलाई पनि हुन्थ्यो मेरो उसमा, मेरो आमाले मलाई जम्मा 10 पैसा दिने हो दिनको खर्च। अब आफूलाई 10वटा काम गर्नु मन लागेको छ, मोमो खान मन लागेको छ, सिनेमा हेर्न मन लागेको छ, आफूलाई मन परेर ठिटीलाई फोन गर्न मन लागेको छ, अब 10 पैसा मात्रै छ, साइकलमा हावा हाल्न परेको छ, पैसा छैन नि, माग्यो दिने होइन, नदिएपछि त के मेरो आमै ठिक छैन भनेर आमालाई गाली गरिन्छ।
त्यसो अहिलेका नेताहरूले व्यवस्था बचाउन सक्दैनन्, काङ्ग्रेस, एमाले, माओवादीले।
यो असल मान्छे भएपछि पच्छ हेर्नुहोस् है, अब खराब भएपछि पच्दैन। अब खराबले असल हुन सिक्नुपर्छ। राजाले भनेकै छ नि, हुकुम भएको छ नि कि यी बाटो बिराएका नेपाली नागरिक हुन्, बाटो बाटो सच्याएर ल्याएपछि भइहाल्छ।
होइन, बाटो कसले बिरायो? पूर्व राजा ज्ञानेन्द्र शाहले कि प्रचण्डले कि शेरबहादुर देउवाले कि केपी शर्मा ओलीले?
उनी तपाईँले भने बाँकीले
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि यो देशको राजनीतिको कुरा गर्दाखेरि तपाईँले तीनजना नेताको मूल्याङ्कन गर्नु पर्यो भने आजको दिनमा केपी शर्मा ओली तपाईँले राष्ट्रवादी मान्नुहुन्छ नि?
केपी शर्मालाई अब राष्ट्रवादको अराष्ट्रिय हतपति कोही पनि हुँदैन होइन। समय सन्दर्भले आजको राष्ट्रको आवश्यकतालाई म्याच गर्ने मान्छे चाहिँ समय सन्दर्भको राष्ट्रवादी हुन्छ। हिजो कुनै बेला धर्मवादी भनेको विपरीत धर्मको मान्छेलाई मारेर धर्मवादी हुन्थ्यो, त्यसैलाई धर्मवादी मानिन्न नि। त्यसैले समय सापेक्ष हो। आजको दिन उनीहरूले राष्ट्रलाई हित गरिरहेको छैनन्, यसरी भनौँ। उनीहरूले असल गरी भन्ठानेको छ, म बिचरा भन्छु। त्यसो भएर बिचरा हुन्, बिरामी हुन्, यिनलाई सच्याउनु पर्छ, बुझाउनु पर्छ। बुझ्यो भने लाज हुन्छ, किन कोही इन्टरमिडिएट पास, कोही आइए पास, कोही जेल बसेर बिएमा। म त मन्त्री हेर्नुहोस् है, म जेलमै जाँच लिने अनि जाँचमा लेखिदिने मान्छे को छ, जाँच कसले दियो, मलाई सबै थाहा छ कि। अब त्यस कारण ऊ यहाँ, अब यहाँ त ऊ ग्रेजुएट छ, बिए पास छ, एमए पास छ। एक पेज शुद्ध नेपालीमा नेपालको तत्कालीन लिडरले लेखोस्, एक पेज शुद्ध अङ्ग्रेजीमा लेखोस्, म अहिले कान काटिदिन्छु, राजनीतिबाट छोडिदिन्छु।
कुनै पनि नेताले लेख्न सक्दैन शुद्ध नेपालीमा।
सक्दैन। चोर चोर सबै जाँचमा चोरेर पास गरे।
केपी शर्मा ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले, बाबुराम भट्टराईले।
अब मलाई नाम लिन नलाउनु, सयका सय। अब बाबुराम भट्टराईको कुरा अलि फरक हो। बाबुराम भट्टराईलाई त एउटा अहिले आइरहेको छ नि उसमा, हम लोगों ने इनको ए दिया ते दिया ऐसा दिया वैसा दिया भनेर त्यसमध्ये पिएचडी पनि दिएर छ। अब त्यो म त्यसमा बहस गर्न चाहन्न। तर अरू त सबै जेलबाट म शिक्षा मन्त्री, जेलमा जाँच लिने मन्त्री, म लिएकै हुँ। अब कापी पठाइदिने हो, क्वेसन पठाइदिने, कसले कसको मात्रै लिइनँ।
तपाईँले कसको जाँच लिनुभयो? माधव नेपालको, झलनाथ खनालको।
म 37 सालदेखि शिक्षा मन्त्री भएको मान्छे हुँ। अब बाँकी राजनीतिलाई जोड्नुहोस्, कसले कसले जेलमा बसेर जाँच दियो र कसले कसले जेलबाट पास गर्यो। हरेक पटक जाँच आएपछि जेल जाने, जेलमा अर्कोले। कृष्णप्रसाद भट्टराईजी ठट्टा गर्नुहुन्थ्यो एउटा कोही मान्छेलाई, यो मान्छे चाहिँ नि vice chancellor of the jail university बुझ्नुभयो केशर बाबु भनेर मलाई, किन जेल अब हामी त ठट्टा गऱ्यौँ नि, मैले जाँच लिएको यो मराले त चोरेर पास गरे किशनजी, यसले लेखेकै होइन, लेखिदिने अर्को छ भने यो अर्को भाइस चान्सलर छ नि भनेर हामी यसरी ठट्टा गर्थ्यौँ। त्यसले जो मान्छे त्यो जगबाट झुटो छ त्यसले जीवनभर झुटो काम गर्छ, किनभने उसलाई नक्कली हुनु पर्यो, ऊ सकली होइन। सकली नभएपछि के हुन्छ, झुटो बोलिरहनु पर्यो।
त्यसो भए दुर्गा प्रसाई, रवि लामिछाने, बालेन शाह पनि नक्कली हुन् त।
अब फेरि तपाईँ हरेक व्यक्तिले त्यसै, मलाई जुन व्यक्तिको बारे थाहा छ त्यो व्यक्तिको बारे चाहिँ म भन्न सक्छु। अब जसको
अहिलेको नयाँ पुस्ता, नयाँ अनुहार, नयाँ दलको कुरा गरेको मैले।
नयाँ दलमा भन्नुहुन्छ भने त अस्ति शिक्षकहरूको आन्दोलनलाई तपाईँले सम्झनुभयो भने शिक्षकहरूको जाँच हुन्छ, शिक्षा सेवा आयोग हुन्छ। हरेक शिक्षकले आफ्नो तह नाग्नको निमित्त जाँच दिनुपर्छ नि। त्यो जाँचमा चोर्न पाइन भनेर विश्वविद्यालयको हलमा मेच फुटाएर बवाल गर्नेहरू त शिक्षक छ, चोर्न पाइने भनेर। अब त्यस्तो शिक्षकले पढाएको विद्यार्थी कस्तो हुन्छ? एक। दोस्रो, लगनखेलको पोस्टमा इन्सपेक्टर जागिर खाइरहेछ, सम्पूर्णानन्द विश्वविद्यालयबाट सर्टिफिकेट एमए पास गरेर लिएर आउँछ, यहीँ बसी बसी 365 दिन हाजिर भएको लिएर आउँछ। त्यस्तो सर्टिफिकेट देखाएर ऊ डिएसपी हुन्छ। त्यस्तो चोर डिएसपीबाट तपाईँ के आश गर्नुहुन्छ? लप्टन जागिर खानेले नक्कली सर्टिफिकेट पेस गरेर लप्टन जागिर खान्छ, 10 वर्षमा त्यो चोर जर्नेल हुन्छ। त्यस्तो जर्नेलबाट तपाईँ के आश गर्नुहुन्छ? हेर्नुहोस्, मैले यो कुनै यो मेरो लागि, म त यो उमेरको मान्छे हो, मलाई केही चाहिएको छैन, तर देश सत्यानाश भयो बाबा, डुबेर सिद्धियो बाबा। सेक्सन अफिसर चोर सर्टिफिकेटले जागिर खाएपछि सचिव कुन स्तरको हुन्छ आजको 10 वर्ष पछाडि? विचार गर्नुहोस् त। पुलिस चोर, आर्मीको अफिसर चोर, देशको सचिव चोर, देशको चाहिँ नि मेडिकल डाक्टरको बेला बेला समातिरहँदैन नक्कली डाक्टर भनेर डाक्टर चोर, त तब देश हुन्छ के? अनि मान्छे भाग्नु परेन, सत्य मान्छे भाग्नु परेन, असल मान्छे भाग्नु परेन। जुन देशको विश्वविद्यालयमा क्यालेन्डर अफ अपरेसन छैन, कहिले खुल्छ पनि थाहा छैन, कहिले बन्द हुन्छ पनि थाहा छैन, कहिले जाँच हुन्छ पनि थाहा छैन, कहिले रिजल्ट हुन्छ पनि थाहा छैन। तपाईँ पार्टीको कार्यकर्तालाई ल्याएर भाइस चान्सलर बनाउनु भएको छ। अब देश सकियो भनेर म कराएको छु, कहाँ सकिएको छ? विश्वविद्यालय चलिराखेको छ, उहाँ भाइस चान्सलर हुनुहुन्छ भने तपाईँले भन्नुभयो भने त्यसको मैले जवाब छैन नि।
होइन विष्णुजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू पनि राजनीतिमा खली खेलेरै आएको हो, तपाईँले पनि धेरै राजनीतिमा भोटो फटाउनु भएको छ।
बिल्कुल 55 वर्ष भयो।
55 वर्ष भयो तपाईँले राजनीति गरेको होइन, इतिहास साक्षी छ नि त। कमल थापा, तपाईँ, राजेन्द्र निग्देल, नवराज सुवेदी अहिले एक ठाउँमा हुनुहुन्छ। किनभने तपाईँ
नवराज सुवेदी मात्रै मेरो दाइ हो, अरू सबै भाइ हुन्।
अब तपाईँ भनिरहनु भएको छ अब एकपटक राजनीति आन्दोलन गर्ने, क्रान्ति गर्ने, राज संस्था फर्काउने। तपाईँहरू कहाँ पनि नयाँ अनुहार कोही छैन, युवा पुस्ता कोही देखिँदैन।
अब तपाईँले हेर्दै हेर्नुहुन्न कहाँबाट देखिन्छ नि, मलाई मात्रै देख्नु भएको छ, मलाई किन बोला आज?
हिजो मञ्चमा तपाईँहरू चारजना मैले देखेँ, तपाईँले एक हुनुभयो आन्दोलन गर्ने भनेर घोषणा त गर्नुभयो चारजना, नवराज सुवेदीको नेतृत्वमा, फेरि
अब हाम्रो संस्थाको अर्को मान्छे युवा मान्छे बोलाउनु हुँदैन हो होइन? अब एउटा त्यो अब नाइन छ किन नहुनु, अरूले जति भने पनि छ नि
अरू मान्छे छैन भने। तपाईँले 55 वर्ष राजनीति गर्नुभयो
त। हिजो 45, हिजो मात्रैको कुरा जो गर्नुभयो, 45वटा संस्था र 45 संस्थाका अध्यक्षहरू, अगुवाहरू, अभियन्ताहरू बसेर गरे निर्णय। त्यसमा अब नवराज सुवेदीजी एउटा सम्माननीय मान्छेलाई
होइन, 86 वर्षको एउटा राजनीतिज्ञ हो नि त नवराज सुवेदी, उहाँको नेतृत्वमा कसरी क्रान्ति आन्दोलन हुन्छ फेरि?
हो, बिल्कुल बिल्कुल, त काम त अरूले गर्छ नि, त्यो मोटरसाइकल र्यालीमा ठिटाले काम गर्छ नि। नवराज सुवेदी थोरै मोटरसाइकलमा जानुहुन्छ र म पनि जान्न, तर मोटरसाइकल र्याली त भइरहेछ नि। त्यसैले काम गर्नेहरू जति भने पनि छन्, तपाईँले नचिने मात्रै हो। लौ न बरु त्यस्तो युवाहरूलाई बोलाउँदै चिनाइदिनु।
होइन, मैले युवाहरूलाई पनि ठाउँ दिएको समयअनुसार। अब तपाईँले दुर्गा प्रसादलाई छुटाउन सक्नु भएको छैन, रविन्द्र मिश्रलाई छुटाउन सक्नु भएको छैन, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, आफ्नै पार्टीका नेताहरू कार्यकर्तालाई छुटाउन नसक्ने तपाईँहरूले आन्दोलन गरेर राज संस्था फर्काउन सक्नुहुन्छ भने
अब त्यो सरकार भएन छुटाउनु, यस्तो पर्यो हो। अब यही त भन्नु, त्यो कुरा सही हो, छुटाउनु सकिएको छैन। अब गर्ने के, हामी ढुङ्गा हिर्काउन जाउँ कि कानुनी लडाइँ लडौँ कि? यतिका दिन भइसक्यो, तपाईँ अदालतमा पेस। ललितपुरको जिल्ला अध्यक्ष हाम्रो कमल विष्ट भन्ने हुनुहुन्छ, राष्ट्रिय शक्ति नेपालको, उहाँ थुनिएको आज झन्डै महिना दिन जस्तो भइसक्यो। अब पुलिसले पेस पनि गर्दैन, मुद्दा पनि गर्दैन, ज्यानकी छोड्दा पनि छोड्दैन। ए भाइ, कमसेकम मुद्दा गऱ्यो भने एउटा अदालती उपायबाट त जान सकिन्छ नि, त्यो छैन। अब म्याद पनि थप्दैन, म्याद थप्न पनि लाँदैन, थुने हो कि होइन पनि थाहा छैन। खबरदार भनेर हामीहरूले भनिराखेको हुनाले ज्यानै मऱ्यो भन्न चाहिँ म सक्दिनँ। तर तपाईँ यस्तो कानुन नभएको देश भयो नि त, देशमा जब कानुन नभएको परिस्थितिलाई सरकार मान्ने हो भने त्यो सरकारबाट मैले कसरी छुट्याउँ? कि मैले पनि ढुङ्गा हिर्काउन जाउँ?
त्यसो तपाईँ चाहिँ ढुङ्गा हिर्काउन सडकमा जानुहुन्न।
अब अहिलेको अवस्था सकेसम्म नजाने भने हो। मैले अघि नै भने, धेरै पटक गालामा थप्पड खाइसकेपछि चाहिँ अर्को गाला चाहिँ थापिन्न।
त्यसो भए एउटा निष्कर्षमा पुगौँ न त,
हजुर,
राज संस्था आजको आवश्यकता भनेर तपाईँ भनिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले तपाईँहरूलाई एक बनाउनलाई पहल गर्नु पर्यो, तपाईँहरू चारजनालाई एक ठाउँ राख्नको लागि निर्मल निवासको निर्देशन चाहियो।
खोइ कहाँ छ खोइ?
एक्लै तपाईँहरू छ नि आफ्नो विवेक प्रयोग गरेर एकै ठाउँ बस्न सक्नु भएन।
होइन, त्यसो होइन। मैले अघि नै भने हामी आन्दोलन गर्न सिक्दैछौँ भनेर।
तपाईँलाई कहिले डिनर खुवाएर, कहिले बोलाएर पूर्व राजा ज्ञानेन्द्र शाहले मिलेर जाऊ भनेर, अहिले त नगरकोटमा हुनुहुन्छ उहाँ, तपाईँलाई ती बोलाउनुहुन्छ, ती भेट्नुहुन्छ।
होइन होइन, त्यो त अब यस्तो हो, होइन, हामी नजानेको मान्छे हो, यसमा आन्दोलन गर्न नजानेको मान्छे हौँ। आन्दोलन गर्न सिकेको अब सिक्दा सिक्दै कहिलेकाहीँ गल्ती हुन्छ नि, अनि फेरि मिलाउनु पऱ्यो, फेरि मिल्नु पऱ्यो, त्यति मात्रै हो। यसमा राजालाई नजोड्नुहोस्।
होइन, उहाँको निर्देशमा आन्दोलन भएको होइन, अहिले पूर्वराजा ज्ञानेन्द्र शाहकै निर्देशनमा चाहनामा आन्दोलन भएको होइन।
राज संस्था
ठ्याक्कै भन्नुहोस् है, नढाँटिकन छातीमा हात राखेर भन्नुहोस्।
खोइ मलाई त होइन, मलाई थाहा छ। मैले यो राष्ट्रिय शक्ति नेपाल बनाएको कति वर्ष भयो तपाईँलाई थाहा छ नि?
अहिले त राष्ट्रिय शक्ति नेपालको भूमिका छैन, अहिले त केशरबहादुर विष्टको भूमिका छ।
20औं वर्ष भयो नि।
तपाईँ त कमल थापा र राजेन्द्र लिङ्गदेन नवराज सुवेदीको मोर्चामा गइसक्नुभयो।
अब होइन, त्यो त राष्ट्रिय शक्ति नै गएको हो नि, राष्ट्रिय शक्ति नेपालै गएको हो नि। केशरबहादुर त त्यसको अगुवा भएको नाताले मैले प्रतिनिधित्व गरेका हुँ। त गएको त राष्ट्रिय शक्ति नै हो, हामीहरूको वैधानिक निर्णयबाटै गएको हो, हाम्रो कार्य सम्पादन समितिको चाहिँ नि छलफलले निर्णय गरेरै गएको हो। त्यसमा म एक्लैले आफ्नो खुसीले गएको होइन। हामी संस्था बीपी काङ्ग्रेस संस्थाले आएको हो। जति पनि यसमा लाग्नुभएको छ, हामीसँग थुप्रै सङ्घ संस्थाहरू सहकार्यमा हुनुहुन्छ। इभन एउटा कुरो म तपाईँलाई भन्नु, मैले अघि नै वामलाई माओवादीलाई गाली गरेँ भनेर तपाईँलाई अर्थ लाग्ला, त्यसो होइन। हेर्नुहोस्, माओवादी विचारधाराबाट मुलुकलाई हित हुन्छ भनेर इमान्दारीपूर्वक सोचेर लागेका मान्छेहरू आज रोइरहेछन्, आज रोइरहेछन्। वाम चाहिँ नि असल बाटो हो है, यो चाहिँ नि यो के भन्छ सामन्ती चाहिँ नि बाटो भन्दा, यो चाहिँ नि यो अरू किसिमको बाटो भन्दा वाम बाटो चाहिँ राम्रो हो भनेर असल सोचेर वाम राजनीतिमा लागेका मान्छेहरू आज रोइरहेछन्। त्यस्तो मान्छेहरूको एउटा वाम मोर्चा छ। देशभक्तहरू पनि भन्छन् आफूलाई, वाम मोर्चा पनि भन्छन् आफूलाई। त्यो मोर्चासँग पनि राष्ट्रिय शक्ति नेपालको सहकार्य छ। भाइ, तपाईँले पनि सोच्या देशै हो, हामीले पनि सोच्या देशै हो। तपाईँले सोचेको असल देश र मैले सोचेको असल देशमा के फरक पर्यो? त्यसमा चाहिँ नि यो कारणले राजा चाहिन्छ भने हो, हामीले होइन भने होइन भन्नुहोस्। त्यो त हो, त्यो हो भने तपाईँले भन्नलाई के आपत्ति भयो? हामी वामहरूसँग पनि सहकार्य गरिरहेछौँ।
अब तपाईँहरू नफुट्ने गरी एकताबद्ध भएर जाने कसम खाएको, तपाईँ गीताको कसम खाएर भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
अब म चाहिँ फुट्दिनँ, अब अरूको फुट्छ, म अर्का जिम्मा कसरी लिउँ?
आज तपाईँले गीताको कसम खाएर भन्नुहोस्, अब राजावादीहरू फुट्दैनन्। कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट, नवराज सुवेदी एकै ठाउँ उभिन्छन्।
फुट्छ होइन, फुट्दैन, यो विचार फुट्दैन। अब
होइन, नेतृत्वमा तपाईँहरूको बिचमा द्वन्द्व हुने हो कि?
त्यही त होइन,
भोलि प्रधानमन्त्री बन्न तपाईँहरूको बिचमा तछाड मछाड हुने हो कि?
प्रधानमन्त्री बन्न पाइन्छ?
तपाईँहरूको चाहना त्यही होला नि त।
तपाईँ होइन, चाहना त हरेक राजनीतिमा सेक्सन अफिसरमा जाहिर खाने सचिव हुन्छु भनेर जाहिर खान्छ, लकडाउनमा जाहिर खानेले जर्नल हुन्छु भनेरै खान्छ, तपाईँको चाहिँ नि जहाँ पेसामा पस्छ त्यसको टपमा पुग्छु भनेरै खान्छ। मैले राजनीति गर्छु प्रधानमन्त्री हुन्छु भनेरै हो, तर म थोरै म हुन्छु भन्ने छ र भने त्यो त अब हजार मान्छेको माझमा निस्किने कुरा
होइन, तपाईँ पनि त एउटा क्यान्डिडेट त हो नि प्रधानमन्त्रीको, होइन र आजको दिनमा
होइन। अब त्यो हरेक मान्छेलाई लाग्छ, त्यो हरेक मान्छेलाई, हरेक पार्टीका नयाँ मान्छेलाई
प्रधानमन्त्री बनेर देश चलाउने चाहना त तपाईँको पनि छ।
चाहना होइन, त्यो मिसनै त्यही हुन्छ मान्छेको, त्यो चाहना मात्रै होइन। तपाईँ त्यसको निमित्त सेक्रिफाइस गर्नुभएको हो, सक्नु नसक्नु तपाईँको कुरा, हुनु नहुनु तपाईँको कुरा हो, समयले तपाईँलाई बनाउँछ बनाउनु तपाईँको कुरा हो, तर इच्छा त त्यो नभए त तपाईँ राजनीतिमा किन लागेको? सबैको हुन्छ नि। मैले भनेँ नि, सेक्सन अफिसरमा जागिर खाने एउटा पढे लेखेको ग्रेजुएट मान्छे जागिर खान्छ, म एक दिन यो देशको सचिव हुन्छु भनेरै खाने हो, लकडाउनले म जर्नल हुन्छु भनेरै खाने हो, अब पुलिसको चाहिँ इन्सपेक्टरले म आइजिपी हुन्छु भनेरै खाने हो, त राजनीति गर्नेले पनि प्रधानमन्त्री हुन्छु भनेर खाने गर्ने हो।
होइन, अब तपाईँहरूलाई मिलाउन पूर्वराजा ज्ञानेन्द्र शाहले डिनर आयोजना गर्नुभयो, तपाईँलाई बोलाउनु भयो होइन, अब तपाईँले डिनर खाएर फर्केर कसम खाएर भन्नुभयो हामी मिल्छौँ भन्नुभएको छ। अब तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्ने निर्णय पनि गर्नुभएको छ।
मलाई यो कुरा थाहा छैन, तपाईँले सबै भनिरहनु भएको छ है। अब यो डिनर खाएको यता खाएको, अब त्यो डिनर त अब मार्देर सरकार चिनेको छ, मेरो 55 वर्षको राजनीति छ, कतिले खाइयो कतिले खाइयो। अब त्यो अब कुन बेला खाएको डिनरलाई अहिले ल्याएर तपाईँले जोड्नु पर्ने चाहिँ होइन है। तर एक भइदिएर निकास भइदिए हुन्थ्यो भन्ने एउटा विवेकशील असल चिन्ता त मारधिराजको पनि होला त्यसमा। तर उहाँले चाहिँ भने हुनाले हामी दौडादौड गरे यो चाहिँ होइन।
अब ठ्याक्कै तपाईँलाई म अन्तर्राष्ट्रिय सम्बन्धतिर लिएर जान चाहन्छु, फरेन पोलिसीतिर लिएर जान चाहन्छु। यतिखेर भारत र पाकिस्तान युद्धमा छ। आज हामी जुन भूगोलमा छौँ तिनतिर भारतले घेरेको छ, दक्षिण पूर्व पश्चिम भारतले घेरेको छ नेपालको भूगोललाई। यो अवस्थामा पाकिस्तानमाथि भारतले स्पष्ट रूपमा भनेको छ आतङ्कवाद नियन्त्रण गर्नको लागि, निमिट्यान गर्नको लागि यो हमला हो भनेर भनेको छ।
भारतको बटम लाइन आइसक्यो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको। अब नेपालको भूमिका कस्तो हुनुपर्छ? एउटा तपाईँ परराष्ट्र क्षेत्रमा पनि ज्ञान भएको व्यक्तिको नाताले,
म परराष्ट्रविद चाहिँ होइन है, म ज्ञान हुनु एउटा कुरा हो।
तर पनि तपाईँसँग नलेज त छ नि त।
अब मेरो कुरा धेरै मान्छेलाई अलिकति कस्तो कस्तो लाग्ने, नपच्ने यस्तो हुन्छ कि, किनभने म त्यो मैले प्रश्न पार्न सकिनँ भने त्यस्तो हुन्छ कि आतङ्कवाद भन्ने कुरा संसारमा जहाँ भए पनि, जसरी भए पनि, जे भए पनि त्यो खराब चिज हो, यसमा कुनै दुई मतै छैन। तर आतङ्कवादको व्याख्या आफ्नो अनुकूलको र आफ्नो सुविधा अनुकूलको हुन गयो भने के हुन्छ भने नेपाल जस्तो हुन्छ। त्यो भने के, त्यही भारतले नेपालको माओवादीलाई आतङ्कवादी भन्यो, त्यही अमेरिकाले नेपालको माओवादीलाई आतङ्कवादी भन्यो। नेपालको माओवादी सुरुमा आतङ्कवादी नै हो, पछि गएरबाट त्यो राष्ट्रवादी भयो। मेरो भने बुझ्नुभयो है? त त्यस्तो आतङ्कवादीलाई कसले पालेको रहेछ त भन्दा त्यही हिन्दुस्तानले तालिम दिएर रहेछ, त्यसैले पालेको रहेछ, त्यसैले खुवाएको रहेछ। अब हुँदा हुँदा त्यो पाल्ने र खुवाउने मान्छेहरूलाई दिक्क लागेर हमने यिनको ऐसा दिया वैसा दिया, पाला पोसा, आखिर नेपालको क्या मिला, हिन्दुस्तानको क्या मिला, उनीहरूले रात दिन भनिरहेको छ होइन यो कुरा, तपाईँलाई थाहा छ नि यो कुरा। त्यसैले आफ्नो अनुकूलको व्याख्या चाहिँ खराब चिज हो। म राजनीतिक शास्त्रीय दृष्टिकोणले भन्दैछु, म कसैको पक्ष विपक्ष लिएर भनिराखेको छैन। आफ्नो कामको निमित्त तपाईँको र मेरो झगडा विवाद खोज्न जाने परदेश, नेपालको समस्या यसो हो, नेपालीको समस्या नेपालीले मिलाउनु पर्छ, दिल्लीले होइन भन्ने सोचे आएको दिन देश बलियो हुन्छ। हामी दिल्लीसँग झगडा गर्ने होइन, दिल्लीसँग कुस्ती खेल्ने पनि होइन, दिल्लीको विरोध गर्ने यो नचाहिँदो कुरा हो। किन हामी छिमेकी साट्न सक्दैनौँ, छिमेकी फेर्न सक्दैनौँ कि त्यो फेर्न सक्ने भए एउटा कुरा हो। त जब त्यो गर्न सक्दैनौँ भने असल सम्बन्ध गरेर बस्नै पर्छ, यसमा कुनै दुविधा छैन। तर तपाईँको र मेरो समस्या तपाईँको र मेरो समस्या हो, हामीले समाधान गर्नुपर्छ। मेरो स्वार्थको लागि तपाईँले
तर भारतले भनिरहेको छ नि आतङ्कवाद विरुद्धको लडाइँमा साथ चाहियो, विश्वले साथ दिइरहेछ, नेपाल सरकारले पनि भनिसक्यो हामी भारतलाई साथ दिन्छौँ, आतङ्कवाद विरुद्ध भारतको लडाइँमा हामी भारतको पक्षमा छौँ भने।
आतङ्कवाद विरुद्धको लडाइँ, आतङ्कवाद विरुद्ध बिल्कुल आतङ्कवाद विरुद्धमा संसारमा जहाँसुकै पनि यो आतङ्कवाद विरुद्धमा एकमत हुनैपर्छ, त्यो सही कुरा हो।
अब हिन्दू राष्ट्र बनाउन तपाईँलाई भारतले साथ दिन्छ यसपटक, त्यो सम्भावना कति छ?
अब यही फेरि यही कुरा आयो, हिन्दू राष्ट्र नेपालले बनाउने हो, हिन्दुस्तानले बनाउने होइन।
तर भारतका एकजना दिग्गज नेता उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले के भन्नुभयो?
नेपालमा राजा नेपालीले होइन
नेपाललाई हामी हिन्दू राष्ट्र बनाउँछौँ भन्नुभएको छ।
नै, ऊ त नेपालकै मान र इज्जत खाएको मान्छे हो नि। गोर्खा र गोरखपुर त कनेक्टेड कुरा हो नि, हिजो नेपालै थियो नि, कस्तो कुरा गरेर तपाईँ? अब यो त हिजोको सन्तान चाहिँ नि एकछिन बाडिया मात्रै हो त्यो, त्यसकारण ऊ त्यहाँको मठाधीश हो, उसको कनेक्सन छ, रोडको ओहोरदोहोर छ। हाम्रो गोर्खा र त्यहाँ त कनेक्सन छ नि, त्यसैले उसले मेरो उसको लागि उसको राजा नेपालकै राजा हो। गोरखनाथको गोरखपुरको लागि उसको राजा नेपालकै राजा, त उसले भन्नु कुनै आश्चर्य कुरा
पूर्वराजा ज्ञानेन्द्र शाह र योगी आदित्यनाथको बिचमा पनि संवाद भइरहेछ, सम्बन्ध एकदम राम्रो छ भन्छन् मान्छेहरू योगी आदित्यनाथसँग।
को छ? किन नहुनु, किन नहुनु? मित्र त जहाँ पनि हुन्छ नि संसार। मेरो हिन्दुस्तानमा कैयौँ मित्र छ। अहिलेको यो तपाईँको चाहिँ नि अब नाम नलिउँ, क्षमा गर्नु होला, तर थुप्रै अहिले पोलिटिक्समा भएका अब त्यत्रो विधि वर्ष राजनीति गरियो, सँगै पढियो, सँगै हिँडियो, विदेशमा सँगै हिँडियो, युनाइटेड नेसन युनेस्कोमा 50औँ पटक उनीहरूसँग सँगसँगै काम गरियो। अनि मेरो साथी छैन? तपाईँले त्यसो गरेपछि तपाईँको साथी हुन्न। त्यस्ता मित्र कति छन् कति छन्, आर्मीका जर्नेल छन्, पढे लेखा छन्, साथीभाइ छन्, कहिलेकाहीँ सेमिनार सभामा सँगै बसेका छन्। म त भनिहालेँ नि 20औँ पटक युनेस्को चाहिँ नि काम गरे मान्छे, यो सार्कको काम गरे मान्छे, त्यो वरिपरिको देशको नेताहरूसँग त त्यो सङ्गत र सम्पर्क हुनु त स्वाभाविक। फोनमै हाइहालो है, क्या गरेर आयो विष्ट साहब भन्छ, मैले अब क्या गरेर आएँ जर साहब भन्छु, यस्तै यस्तै छ, त्यो त भइहाल्छ नि।
अब तपाईँले चाहिँ नि आज प्रष्ट रूपमा जवाब दिनुहोस् है, एकदम तपाईँलाई मनपर्ने राजा पृथ्वीनारायण शाह कि वीरेन्द्र कि महेन्द्र?
अब तिनवटा अलग अलग फुल अलग अलग चिजलाई चोइसमा राख्नुभयो तपाईँले, त्यसो नगरे भए हुन्थ्यो। मलाई तिनटै मनपर्छ, किनभने तिनवटाको काम अलग अलग र विशिष्ट छ। एउटै राजा भएको मात्रै होइन, राजाले मात्रै गरिने काम होइन। राजा महेन्द्र नभए परिचय थिएन, पहिचान थिएन, देशको नोट थिएन, पैसा थिएन, हिँड्ने बाटो थिएन, अन्तर्राष्ट्रिय पहिचान थिएन, उहाँको त्यो खालको योगदान। इन्टरनल डेभलपमेन्ट र चाहिँ उसको निमित्त हिजो मात्रै चाहिँ मान्छेहरूलाई यहाँ थाहै छैन। अहिले भर्खर आउँदाखेरि तपाईँको यो के अरे सानो कुरा जावलाखेलको चाहिँ ऊदेखि यो सातदोबाटोसम्म त्यो ज्याकरान्डा दायाँ बायाँ निलो ठपक्क फुलेको छ नि है, अहिले यो एक महिनाभरि काहीँ काहीँ के के फुल फुला, त्यो तत्कालीन वीरेन्द्र सरकारबाट मालदिभ्सको तत्कालीन राष्ट्रपतिको श्रीमतीसँग मागेर लिएर आएको बिरुवाहरू। ल अब तपाईँ कल्पना गर्नुहोस् त, देशको मायाले मान्छे अहिले आएर ओहो क्या राम्रो है, गजब, गणतन्त्रमा गजब फुल फुलेछ भन्नुभयो तपाईँले भने यसको औषधि छ त। सेवा त आफ्नो आफ्नो बेलामा आफ्नो आफ्नो तरिकाले गरे हुन्छ। तपाईँको यो मैले अस्ति नै यो ऊ गरेँ, उदयपुर जाँदाखेरि एउटा सभामा त्यस्तै गरेँ, यो मध्य पहाडी उसमा छ नि मदन भण्डारी मार्ग नाम राखेर छ होइन। मदन भण्डारी महान व्यक्ति हुनुहुन्छ देशको, उहाँको नाम राख्नुहोस्, कता कता राख्नुपर्छ राख्नुहोस्, यसमा मलाई त केही आपत्ति भएन। तर राजा वीरेन्द्रले गरेका काममा राजा वीरेन्द्रको नाम झिकिदिएर मदन भण्डारीको नाम राख्यो, यस्तो छोटा काम नगर्नुहोस्। यो राजा वीरेन्द्रको नाममा हुनुपर्छ, जसको कल्पनाले जसको सृष्टिले यो सबै काम भयो। त्यस्तो लगायत आज तपाईँ र म नेपाली भएर बाँचेका छौँ विश्वको अगाडि भने पृथ्वीनारायण शाहलाई नसम्झेर कसलाई सम्झिने हो?
अनि तपाईँले तिनैजनाको प्रशंसा गर्नुभयो होइन, तर वर्तमान अवस्थामा तपाईँहरू त राज संस्थावादी हो नि।
हो।
पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ कस्तो व्यक्ति त? तपाईँले चिनेको, उहाँसँग बसेको, मन्त्री भएको, खाएको, हिँडेको।
अब संसारको राजनीतिक प्रणालीमा अब शब्द, नेपाली शब्दको कहिलेकाहीँ दुरुपयोग भएको छ क्या। जस्तो अङ्ग्रेजी डेमोक्रेसीलाई नेपालमा प्रजातन्त्र भनिदियो, अब कसले भनिदियो, डिक्सनेरीमा कसले भनिदियो, मैले भने होइन। प्रजा भएपछि त राजाको प्रजा भयो नि, कहाँको नागरिक पो हुनुपर्छ, लगाइदियो एउटा विद्वानले फेरि यस्तो नचाहिँदो लफङ्गा काम। अब प्रजातन्त्र भन्ने शब्दैसँग हेला हुने चिज बनाइदियो है। प्रजा प्रजा भनेपछि त राजाका प्रजा है। अब यस्तो यस्तो भयो त यो चाहिँ नि के भने त्यो चारपासे मान्छेले गर्ने कुराहरू भयो। किनभने त्यसो भए त ठुलो चिजको नाम राज, सुत्ने खाट पनि ठुलो भएपछि किङ साइज हुन्छ क्या।
त्यसो तपाईँलाई मनपर्ने चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह नै हो
होइन, यस्तो हो कि तपाईँले त्यसलाई हेर्ने दृष्टिकोणमा चाहिँ नि के विषयलाई सम्बन्धित भएर गरिरहनु भएको छ त्यसमा मतलब लाग्छ होइन।
ठ्याक्कै, कोट अनकोट।
राजाहरू मैले अघि नै भनिसकेँ, अब सबै राजाले समयमा सबै प्रकारको काम गरेका छन्, यो जरुरी छैन। अहिले अस्ति एउटा कुन चाहिँ एमालेको विद्वानले एकजना राजाको बथाइ गरिरहनु भएको थियो, त्यो कुरा हो। नेपालमा साँडे महाराज भन्नेहरू पनि थिए, राजा सबै ठाउँमा असल थिए, यो जरुरी छैन। देशलाई सङ्कट परेको परेको बेलामा जसले साथ दियो, जसले आफ्नो त्यो किसिमको सेक्रिफाइस गर्यो, उसको नाम लियो।
होइन, एउटा भाष्य खडा हुँदैछ, हुटिट्याङले आकाश छेक्न सक्दैन। नेपालमा केशरबहादुर विष्ट, कमल थापा, राजेन्द्र निगदेल, नवराज सुवेदीले राज संस्था फर्काउन सक्दैन।
होइन, फर्काउने चाहिँ हामीले हो। अब त्यो साथ दिएर शासन गर्नलाई माओवादीलाई इच्छा छ भने चुनाव लड्न आऊ, जितेर खाऊ। काङ्ग्रेसलाई इच्छा छ देशभरिको चुनाव लड्न आऊ, जितेर खाऊ। दल मास्या होइन, मसँग प्रतिस्पर्धा गर्ने क्षमता राख, एमाले आऊ, जितेर खाऊ। दलीय व्यवस्था नै हो। एउटा निषेधको राजनीति नगरेर राज्य सबैले चाहिँ नि एउटा चाहिँ नि समान उसमा राखेर बसौँ भने पो त।
तर एउटा प्रतिष्ठा छ नि त पूर्व राजा ज्ञानेन्द्र शाहको। तपाईँहरूको कारणले गर्दाखेरि जनहरूको प्रतिष्ठा गुम्ने हो कि? जसै निर्मल निवासमा बसिरहनु भएको छ, अब काङ्ग्रेस एमालेको सरकारले, प्रचण्डले, केपी शर्मा ओलीले, शेरबहादुर देउवाले मिलेर उहाँलाई चाहिँ त्यहाँबाट पनि हटाइदिने हो कि? तपाईँले आन्दोलन गरिरहँदाखेरि उहाँले पाएको सेवा सुविधा सबै खोसिदिने हो कि?
त्यही त, यो मका फुइँ नगरौँ, ताकत छ भने गरौँ। मैले अघि नै भने नि,
अब जेलमा कुद्छौँ भनेर भनिरहेको छन्, अब हामी छोड्दैनौँ, उहाँलाई जेलमा पनि लिएर जान सक्छौँ।
त्यो त त्यही त भन्छु त, मेरो त जवाफै यही हो, मका फुइँ नगरौँ, ताकत छ भने गरौँ। त्यसपछि के हुन्छ भोग्न तयार हौँ। यो त्यति ठट्टाको कहाँ विषय छ, त्यति सजिलो छ, गरिहेर्नु न।
तर व्यवस्था परिवर्तनको आन्दोलन गर्न चाहिँ गाह्रो छ है केशरबहादुर विष्टजी।
कसले रोक्या कसले पम्फा देवीको पैसा ल्याउँछु भनेकै हो नि, ल्याउन खोइ त किन नल्याएको बाबा, माया गरेर नल्याएको। चाहे पैसा भन्नुहोस् चाहे जेसुकै भन्नुहोस्, मान्छेको सबै कुराहरू त्यो। त्यस कारण यो माकाफुई हो क्या, मैले अघि त्यही भएर भने ताकत हुनेले गरी खाउन् गरन्, अनि त्यस पछाडि भोग्न तयार हुनुहोस्।
राजनीतिक दल कमल थापा र नवराज सुवेदीमा तपाईँलाई मनपर्ने को? तिनजनामा एकजनाको नाम लिनुहोस् आज।
अब आजको दिन त सबै मनपर्छ नि, म तिनैजना
तिनैजना मनपर्छ? होइन, एकजनाको नाम लिनु पर्दाखेरि तपाईँलाई मनपर्ने क्या?
मलाई आफै मनपर्छ,
केशरबहादुर विष्ट नै मनपर्छ।
किन उहाँहरू सबै त मनपर्ने नै मान्छे भयो, के अरे सँगै हिँडेपछि त मन परेन। भोलि पर्सि छुट्टिनु पर्दाखेरि व्यवस्थामा परिवर्तन आइसकेपछि म राष्ट्रिय शक्ति नै बोकेर हिँडौँला।
पहिला छुटेको हो नि तपाईँ।
जसरी हिजो सात दलले राजा फ्याँक्नको निमित्त, व्यवस्था परिवर्तन गर्नको निमित्त एक भए, फ्याँकिसकेपछि आफ्नो आफ्नो बाटो लागे। हामी पनि ल्याउनको निमित्त एक भएछौँ, ल्याइसकेपछि आफ्नो आफ्नो बाटो लाग्न सक्छ।
ल्याउन सकिएन भने के गर्नुहुन्छ?
नसकेपछि ज्याङ्गे नल्याइ नछोड्ने भएपछि कहाँ ल्याउन सकेन भन्ने त्यो प्रश्नै गौणो भयो नि। त्यो नसिद्धिएसम्म नछोड्ने भनेपछि त नल्याइकन नछोड्ने र नल्याउन्जेल गरिरहने भनेपछि
तपाईँको छ नि जुन एजेन्डा छ नि, अब बाँचुन्जेल राज संस्थै फर्केन भने तपाईँ के गर्नुहुन्छ?
म मर्छु।
बाँचुन्जेल फर्केन, बाँचुन्जेल
नफर्केपछि मान्छे मरिन्छ, म मर्छु, मेरो छोराले मेरो छोराले गर्छ, नातिले गर्छ।
परिवर्तन भएन। परिवर्तन भएन,
म बाँचुन्जेल नसकेपछि के हुन्छ? म मर्छु। त्यही त।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
कस्तो राम्रो तपाईँको यो चाहिँ लोकप्रिय सञ्चार माध्यमबाट अब यति खुला खुला बडो परिवारजन्य पारिवारिक हिसाबले यति कुरा गर्न पाइयो, तपाईँलाई धेरै धन्यवाद छ।
हस्त नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
स्काइवर्थ, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.